50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
केटी पटाउन चाहिँ ठिक छ भनेपछि के त्यो भने चाहिँ के भने?
ठिक छ नि, ल अफ एट्र्याक्सन हो नि। अब केटी मान्छे नेचर नै फिमेलहरू त्यस्तै जनावर पनि जो प्रोभाइडर हो, अब जो खतरा बलियो सिकार गर्नु सक्छ त्यसको पछि लाग्ने त हो नि। अब अहिले त हामी त अब थुतुन चलाउन सक्छौँ, कन्भिन्स गर्न सकिहाल्छ नि, हल्का इङ्ग्लिस बोलिदियो एक्सेन्टमा होइन।
टाइपको।
कहाँ घरमै सुतेर बस्ने कहाँ थियो भने पनि अँ म दरबारमार्गतिर थिएँ हेर न, फोन उठाउनै पाएन भनिदिने।
दरबारमा चाहिँ कसरी पुग्यो सुजन? यो अलिकति त्यो नेचरको प्रोग्राममा त्यति सुहाउने मान्छे होइन कि भन्ने जस्तै एउटा त्यो अब्जर्भेसन यसो आम रूपमा, किनभने स्ट्यान्डअप कमेडीमा प्रपरली भिजेको मान्छे नेपालको स्ट्यान्डअप कमेडियनलाई यो ठाउँसम्म ल्याउने एउटा फिगर होइन, अरू पनि हुनुहुन्छ, एउटा फिगर सुजन पनि हो क्या त्यो बेलादेखि आजको मितिसम्म होइन। तर त्यो चाहिँ अलिकति मास बेस्ड, अलिक मेन स्ट्रिम काइन्ड अफ र कमर्सियल काइन्ड अफ प्रोग्राम हो नि त।
हजुर।
अनि त्यस्तो प्रोग्राममा चाहिँ मैले चाहिँ खासै एक्सपेक्ट गरेको थिइनँ सुजनलाई, तर ठ्याक्कै देख्दाखेरि रमाइलो चाहिँ लाग्यो, खुसी पनि लाग्यो एक हिसाबले।
मैले अब मलाई कुरा आयो अनि ल हुन्छ गरौँ न त भन्ने भयो, किनभने हाम्रो पहिला जस्तो स्ट्यान्डअपको त्यो अलिकति माहौल छैन, केटाहरूले छुट्टै आफ्नो अब इन्डिभिजुअल आफ्नो सोहरू गरिरहेछ। त्यो पहिला जस्तो अब झ्याप्प मिलेर लाइनअप बनाएर त्यो गर्ने त्यो माहौल अलिकति छैन। अनि त्यो भएर अब त्यसमाथि त अलिकति अडियन्सहरूको अगाडि पनि पुगेन हामी, अब पुगिनु त पऱ्यो नि।
हो
त्यो हिसाबले फेरि यता टेलिभिजन यता कमेडी दरबारको फेरि अडियन्सहरू फरक खालको हुनुहुन्छ, अब विदेशमा पनि धेरै हुनुहुन्छ, अब नेपालमै पनि धेरै छ, अब त्यहाँको अडियन्समा नि पुग्नु पऱ्यो नि त।
हो हो
अब कतिले चिन्दैन पनि मलाई, मेरो काम माग्न जाने बानी नै छैन दाइ अहिलेसम्म भने नै अहिलेसम्म काम माग्न गएकै छैन म अहिलेसम्म।
है,
यो चलिरहेको भनेको सबै हुन्छ नि तपाईँको, सबै अरूले बोलाएर अरूले अफर गरेर अरूले गरौँ भनेर मात्रै हो।
गराउन
म फेरि अहिले नयाँ खालको लाइन आइरहेछ क्या, अब सुरुमा क्रिन्जै भएर बिक्ने हो अरे क्या दाइ, क्रिन्जै भएर बिक्ने हो, पछि मान्छेले जेसुकै भनोस् फलो कमाउने, पैसा आइसकेपछि चिटिक्क बन्दै जाने, हिरो बन्दै जाने, गाडी साडी किन्ने हो।
है
यो पनि राइट कुरा हो। अहिले यो वालामा चलिरहेको छ क्या। खै पहिल्यैदेखि हामी जस्तो थेप्चेहरू हिरो नदेखेर होला एउटा दया दया आएर चाहिँ आसपाल आयो। पहिला त हामी जस्तो थेप्चे त मैले प्रेममा अगाडि ठुलो देखेकै छैन। अब त्यही भएर अलिकति मलाई के लाग्छ एकैचोटि सुरुमा हिरो बन्नु टोप्लो नि हुँदैन, सिक्नु पऱ्यो नि पहिला कस्तो हुन्छ।
हो
अब हामीले अरू टाइम आइहाल्छ, हाम्रो विजय बराल दाइहरू उनीहरू छ, उनीहरू कस्तो दामी कस्तो सुन जस्तो एक्टिङ गर्छ खतरा होइन, त्यो हो नि, त्यसरी पनि भइन्छ नि मार्केटमा त।
हो हो हो। अनि बिहाको कुरा जस्तो कहिले हुन्छ? ओके ल सुरु गरौँ गफ गाफ। दाजुभाइको अलिकति डिले भयो, प्लेन डिले भएको जस्तै भयो होइन।
अलिअलि त भइहाल्छ नि दाइ, नेपाली टाइम।
ओके ठिक छ, के छ हालखबर सुजन अहिले?
सबै ठिक छ दाइ,
जिन्दगी रमाइलो छ?
रमाइलो छ अलि, पहिला जस्तो रमाइलो चाहिँ छैन, अब धेरै डुल्ने कम भएर होला घरमै यतिकै। अब वर्ल्ड कपको माहौलले त्यही रमाइलो भइरहेको
ओके, अघि सुरुमा मैले सोद्धाखेरि अब सुजनले मेरो एकदमै अहिले चाहिँ लाइफ चाहिँ एकदमै मजाको छ, त्यति धेरै ह्याक्टिक छैन, धपेडी पनि छैन भनिरहेको थियो होइन।
छैन अहिले त्यस्तो, आनन्दले बस्ने घरमा, के गर्ने अब ठिकै।
अहिले के चिलमा हो लाइफ?
अब अलिअलि काम त गरिन्छ, बसिन्छ, ठिकै छ अहिले। अलि वर्ल्ड कपको माहौल त्यही रमाइलो गरौँ भन्ने कुरा।
व्यस्तता चाहिँ अहिले एउटा कमेडी दरबारमा अनि अरू
हजुर, अरू भनेको यत्तिकै पहिला जस्तो के म्युजिक भिडियो अब अहिले चाहिँ आएको छैन, अब वर्ल्ड कप पछि होला।
म्युजिक भिडियोज।
अर्को भनेको अब एउटा दुइटा ब्रान्डहरूको कामहरू, एडहरू यस्तै आयो भने गर्ने हो।
हो, दरबारमा चाहिँ कसरी पुग्यो सुजन? यो अलिकति त्यो नेचरको प्रोग्राममा त्यति सुहाउने मान्छे होइन कि भन्ने जस्तै एउटा त्यो अब्जर्भेसन यसो आम रूपमा, किनभने स्ट्यान्डअप कमेडीमा प्रपरली भिजेको मान्छे नेपालको स्ट्यान्डअप कमेडियनलाई यो ठाउँसम्म ल्याउने एउटा फिगर होइन, अरू पनि हुनुहुन्छ, एउटा फिगर सुजन पनि हो क्या त्यो बेलादेखि आजको मितिसम्म होइन। तर त्यो चाहिँ अलिकति मास बेस्ड, अलिक मेन स्ट्रिम काइन्ड अफ र कमर्सियल काइन्ड अफ प्रोग्राम हो नि त।
हजुर।
अनि त्यस्तो प्रोग्राममा चाहिँ मैले चाहिँ खासै एक्सपेक्ट गरेको थिइनँ सुजनलाई, तर ठ्याक्कै देख्दाखेरि रमाइलो चाहिँ लाग्यो, खुसी पनि लाग्यो एक हिसाबले।
मैले अब मलाई कुरा आयो अनि ल हुन्छ गरौँ न त भन्ने भयो, किनभने हाम्रो पहिला जस्तो स्ट्यान्डअपको त्यो अलिकति माहौल छैन, केटाहरूले छुट्टै आफ्नो अब इन्डिभिजुअल आफ्नो सोहरू गरिरहेछ। त्यो पहिला जस्तो अब झ्याप्प मिलेर लाइनअप बनाएर त्यो गर्ने त्यो माहौल अलिकति छैन।
अनि त्यो भएर अब त्यसमाथि त अलिकति अडियन्सहरूको अगाडि पनि पुगेन हामी, अब पुगिनु त पऱ्यो नि।
अँ अँ हो।
त्यो हिसाबले फेरि यता टेलिभिजन यता कमेडी दरबारको फेरि अडियन्सहरू फरक खालको हुनुहुन्छ, अब विदेशमा पनि धेरै हुनुहुन्छ, अब नेपालमै पनि धेरै छ, अब त्यहाँको अडियन्समा नि पुग्नु पऱ्यो नि त।
हो हो
अब कतिले चिन्दैन पनि मलाई, त्यहाँ पनि चिनियौँ एउटा आफू पनि यसो होइन भनेर अडियन्समा जाउँ भन्ने कुराले पनि हो।
हो। ओके ओके ओके।
त्यसमाथि अनि सँगैको साथीहरूसँग साथीभाइसँग काम गर्न रमाइलो, एउटा नयाँ कुरा सिक्न पनि पाइन्छ त्यहाँ कस्तो हुँदो रहेछ भन्ने कुरा त्यो पनि भयो।
हो।
अनि अर्को कुरा भनेको पैसा त छँदैछ होइन, त्यो पनि भइहाल्यो, खाली किन बस्नु, त्यो कुराले एउटा अनुभव त लिनु पऱ्यो नि त होइन, त्यही भएर।
त्यो पनि भयो। हो। Let's explore new thing भन्ने काइन्ड अफ होइन, अलिकति सुजनको लागि त्यो अलिक फरक टाइपको हो नि त त्यो स्टेज, त्यो सो होइन।
हजुर फरक त मेरो फरकै भयो।
अब हुन त स्ट्यान्डअपकै अलिकति अपग्रेडेड भन्दा पनि त्यसको डिफ्रेन्ट पार्ट हो भनौँ कि कस्तो वाला हो यो, के के फरक छ त्यसमा?
त्यो अब त्यो फरक चाहिँ कस्तो हो नि, अब यतापट्टि हामीले एक्लै गर्छौँ, हामीले केही बिर्सेछ अथवा सम्झेछ भन्यो भने नि अगाडि पछाडि मिलाएर हाल्न मिल्यो, हाम्रो आफ्नै तरिका हुन्छ प्रेजेन्ट गर्ने।
अँ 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 आफ्नो आफ्नो हो।
त्यहाँ चाहिँ दुईजनाको कलाकार एउटा एक्ट जस्तै हो, त्यो एक्ट मिल्नुपर्छ, एउटा नाटक जस्तै हो, हास्य नाटक जस्तै नै हो नि त्यो, त्यसमा मिल्नु पऱ्यो।
हो
बिर्स्यो भने फेरि त्यहाँ ठ्याक्कै पार्टनरले उचालिदियो भने ठ्याक्कै मिल्यो, दुईजनाले एङ भयो भने फेरि त्यहाँ अर्को हुन्छ होइन।
हो
तर अहिलेसम्म त्यस्तो भएको छैन, राम्रै भइरहेछ।
हो।
कहिलेकाहीँ चाहिँ अब टेक्निकल भने त्यो भइहाल्छ सबैको पनि, त्यस्तो न त राम्रो। तर यतापट्टि स्ट्यान्डअप एक्लै गर्दाखेरि चाहिँ जिम्मेवारी सबै आफैमा हुन्छ, अब दुईजनामा गर्दाखेरि चाहिँ त्यहाँ उसले गर्ने कि मैले गर्ने कि कसको राम्रो भइदिएन कि नराम्रो भइदिएन, जे होस् दुईजनाले नै मिलाउनु पर्छ कि त्यहाँ, बिर्सिनु चाहिँ भएन, बिर्सिने चान्सेस चाहिँ अलिकति हुँदो रहेछ। मेरो पनि भर्खर भर्खर भएर होला त्यो चाहिँ अलिअलि गाह्रो हुँदो रहेछ, एकदम त्यो याद गर्नुपर्ने क्या, यो पछि यो रहेछ, यो पछि यो रहेछ भन्ने चाहिँ हुनुपर्दो रहेछ।
हो। ए ए ए डायलग एकअर्काको सकेपछि मेरो टाइमिङ अनि त्यहाँ के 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 बोल्नुपर्ने कुराहरू होइन, बिर्सिँदाखेरि पनि त्यो एउटा तर राम्रो कलाकारले त्यहाँ थपथाप गर्ने, त्यहाँ आइडिया गर्ने।
हजुर त्योहरू मिलाउँछु, बिर्स्यो भने नि होइन जस्तो गरेर केटाहरूले ठ्याक्क मिलाइदिइहाल्छ, अनि फेरि त्यही दौरानमा याद आएपछि फेरि ठ्याक्क गरेर गर्ने, त्यही रमाइलो छ त्यस्तो चाहिँ।
अँ अँ। जस्तो के क्यारेक्टर छ अहिले? अस्ति मैले त्यो स्कुल ड्रेस लगाएको जस्तो काइन्ड अफ एउटा को देखिरहेको थिएँ होइन, अहिले खास कस्तो कस्तोवाला क्यारेक्टरमा त्यहाँ चाहिँ गरिरहेको?
हजुर हजुर। खै त्यहाँबाट त मलाई थाहा छैन, त्यहाँबाट जे दिन्छ म त त्यही गरेर आयो होइन, जे बन भने त्यही हिसाबले गरेर आयो।
अँ अँ अँ
अब फरक तरिकाको बनाउँछ, कहिले अब जनावर बनाउँछ, कहिले अब एउटा हो गोरु बाख्रा के के बनाउँछ, कहिले केटीहरू बनाइदिन्छ होइन।
अँ
केटी नबनाए त त्यहाँ कोही पनि छैन होला, केटालाई केटी, केटीलाई केटा बनाउँछ, त्यो रमाइलो छ त्यहाँ।
अँ
अनि कहिले काहीँ अब स्थिति अहिले के भइरहेछ त्यो अनुसारले अब नेताहरू त बनि नै हाल्छन् होइन, अनि एउटा फरक फरक केही न केही त्यो राख्ने भएर थाहा नै हुँदैन म के बन्दैछु अब भनेर के, 2 दिन अगाडि 3 दिन अगाडि थाहा हुन्छ, त्यसपछि त्यसमै गरेर।
अँ अँ अँ। त्यो एउटा केटी बन्ने चिज चाहिँ बहुत गाह्रो जस्तो लाग्छ हौ मलाई कहिलेकाहीँ त्यो।
गाह्रै हुन्छ नि अब लुगा लाउ केटीको है, मेकअप ल्यापलुप लायो, ऐना हेऱ्यो है,
अँ।
त्यो अर्कै खालको रमाइलो हुन्छ, मान्छे हाँसिदिन्छन् होइन, केटा मान्छे केटी भनेपछि हाँसिदिइहाल्छ त्यत्तिकै।
त्यत्तिकै प्लस हुन्छ है त्यो एउटा मसला थपिहाल्यो।
त्यो चाहिँ प्लस पोइन्ट हुँदो रहेछ।
त्यो इन्टरनेसनल्ली पनि त्यस्तोहरू हुन्छ कि कस्तो हुन्छ यो कमेडीमा जेनरली, जस्तो केटाकेटी बन्ने या डिफ्रेन्ट त्यो
रमाइलो हुन्छ, गर्छ नि सबैतिर गरिरहेको हुन्छ नि त्यो त।
गर्छ है?
यो त विदेशतिर पनि अब पुरानो पुरानो कल्चरहरूमा पनि अब जापान सापानतिर कोरियातिर यस्तोतिर हुन्छ, यस्तोहरू गरिरहेको हुन्छ मान्छेले सबैतिर। अब हाम्रो यता तौर तरिका फरक होला, त्यति त हो, बन्छ गरिरहन्छ, एउटा कलाको पार्ट त हो नि त्यो। को केटी बनाएको छैन, राइस दाई केटी बनाएको छ, नाजिर हुसेन केटी बनाएको छ, सबैजना बनाएको छ नि।
हो हो।
त्यो त एउटा त्यो क्यारेक्टरलाई त्यस्तै खालको भन्नुपर्छ भनेर बनाएको थियो, त्यसलाई न्याय गर्न सक्नु पऱ्यो, त्यही त हो नि अरू त।
तर कहिलेकाहीँ चाहिँ त्यो जस्तो केटी बनेको सानो क्लिपहरू या फोटोहरू ट्याक्क गरिदिएर हालेको हालेकै गरिदिन्छ नि कुनै कुनै।
ए त्यो गर्छ, अब त्यो त भइहाल्छ नि, मिडियामा छिरिसकेपछि के गरेपछि अब राम्रो पक्ष पनि हाल्छन्, नराम्रो पनि हाल्छन्, त्यो चिजमा अब त्यस्तो नराम्रो मान्नु हुँदैन। त्यो एउटा त्यो स्टेजमा त्यो पात्र बनेको मात्रै हो नि। त्यो पहिला पहिला भने जस्तो त्यो हरिदाई पहिला त्यो लक्ष्मी फिल्ममा ब्याङ्कको पैसा खाएर डुबाएर दुनियाँ गरेर बाटोमा भेट्दाखेरि मान्छेले ढुङ्गाले हान्यो भने जस्तो भयो नि त, उहाँहरूलाई त साँच्चीकै हानेर नि त नि त्यो रिसले।
है।
अब त्यो त त्यो पात्र त्यहाँ मात्र हो नि त, त्यस्तै हो, त्यो त्यहीँ छोडिदिने हो, त्यो त्यहीँ चिज।
अँ अँ सुनेको थिएँ। अँ अँ।
बाहिर हिँड्दा त हामी सामान्य भइहाल्यो।
तर त्यो बेला अब आम मान्छेको नजरमा त्यो मान्छे त्यस्तै रहेछ भनेर त्यो क्यारेक्टर इस्टाब्लिस हुनु पनि एक खालको सफलता त हो नि फेरि।
हुन्छ, इस्टाब्लिस हुन्छ। जस्तै हाम्रो ऊ फुलन्दीको आमा, उहाँको उहाँको त त्यही छ नि त इस्टाब्लिस नै होइन, त्यो त मजाको उहाँले त्यो खाइसक्यो।
हो हो।
अब कोही अरू बन्नलाई गाह्रो छ के, त्यो उहाँको त्यो पहिचान उहाँले सोरिसक्यो, त्यो अरू नयाँ बन्न आयो भने हामी पछाडि नै हुन्छ। राम्रो त होला, हामी पनि साइली यस्तो बनाउँला भन्ला कोही आएर होइन, तर उहाँले त्यो एउटा त्यो लगिसक्यो नि त, त्यो उहाँले दामी गर्छ नि त, उहाँलाई जित्न गाह्रो हुन्छ नयाँ मान्छेले त्यसरी गर्न।
हो हो। उहाँको त अब त्यहीबाट नै फुलनदेखि आमाबाट नै इस्टाब्लिस भएको हो, त्यो भएर त्यो इन्ट्रेस्टिङ पनि छ। उहाँ जस्तो अरू
अरू आयो भने अलि नसक्ला भन्ने त होइन, तर उहाँले त खतरा गरिसक्यो नि त पहिला, उहाँले त त्यो आफ्नो पहिचान बनाइसक्यो खतरा। अरूले आयो भने चाहिँ अलिकति कि त एकदमै सक्नु पऱ्यो, त्यसको लागि पनि चाहिन्छ खुबिलिटी।
हो हो। जस्तो जिम्बालाई चाहिँ अहिलेसम्मको आफ्नो यो करियर जर्नी गजब लागिरहेछ भन्नाले सेटिस्फाइड छ
मेरो त छ, पहिला फर्केर हेर्दाखेरि त अहिले त धेरै राम्रो छ नि दाइ।
है?
त्यो सबैलाई फिल भयो होला, तपाईँलाई नि होला, अरूहरूलाई नि होला। लाइफमा मान्छेको उद्देश्य त्यही हो, अब चन्द्रमा छुनुभन्दा पनि हरेक दिन अघिल्लो दिनभन्दा राम्रो बनाउँदै जाउँ, हरेक साल अघिल्लो सालभन्दा राम्रो बनाउँदै जाउँ भन्ने त राम्रो नै छ मेरो त, पहिला हेरेर त राम्रो छ नि दाइ।
हो। तर अस्ति म कोसँग भेटेको थिएँ, एकजना मान्छेले के भन्दै थियो भने सुजन जिम्बा भनेको नेपालको स्ट्यान्डअप कमेडियनको नम्बर 1 मान्छे हो होइन। आज अझै उसको उचाइ चाहिँ अझै त्यो हुन्छ नि एकदम अझै धेरै माथि हुनुपर्थ्यो। आज जुन छ त्यो ठिक छ, तर अझै माथि हुनुपर्थ्यो। ऊ चाहिँ स्ट्यान्डअप कमेडियनको चाहिँ त्यो डिबेटै गर्न नमिल्ने गरी नम्बर 1 हो भनेर कसले भनेको थियो कि नाम चाहिँ मैले बिर्सेँ।
धन्यवाद जसले भन्नुभयो भने तपाईँले त्यति सोच दिनुभयो मेरो लागि। ठिकै छ दाइ, त्यो अब मलाई पनि भन्छ साथीभाइले पनि, को को कहाँ कहाँ पुगिसक्यो, त यहाँ यतिकै अहिलेको अहिले छ भन्छ। मलाई त्यो कुराले खासै फरक पार्दैन। अब कोही चाँडो दौडेर सबको आफ्नो टाइम हुँदो रहेछ कि हिँड्ने, सबको आफ्नो स्पिड हुन्छ, सबको आफ्नो एउटा गन्तव्य लाइफले पुऱ्याउने हुन्छ। मलाई चाहिँ त्यो लाग्छ, हतार गर्न मन लाग्दैन मलाई चाहिँ। त्यसमाथि नि अब यो हुनुको कारण के होला भने अर्को मेरो आफ्नै बानी, मेरो काम माग्न जाने बानी नै छैन दाइ अहिलेसम्म भने कुनै अहिलेसम्म काम माग्न गएकै छैन म अहिलेसम्म।
है
यो चलिरहेको भनेको सबै हुन्छ नि तपाईँको, सबै अरूले बोलाएर अरूले अफर गरेर अरूले गरौँ भनेर मात्रै हो।
गराउन।
म अहिलेसम्म झोली फैलाएर चाहिँ त्यस्तो नराम्रो पनि होइन, म खोइ बानी नै भएन क्या दाइ। केही आइडियाहरू आयो भने पनि भन्नु मन लाग्दैन मलाई गएर। हुन त म कति बोलिरहेको हुन्छु, तर गएर यस्तो यस्तो गरौँ न चाहिँ म अहिलेसम्म भनेको छैन। हरेक प्रोग्राम हरेक सो सबै अरूले नै यस्तो गरौँ न भनेर नै गरेँ हो मैले।
कसैलाई गएर।
यदि खासमा मान्छे अगाडि बढ्नलाई चाहिँ आफू जानुपर्छ, आफू झुक्नुपर्छ, धेरै ठाउँमा गएर आइडियाहरू पिच गर्नुपर्छ, ब्रान्डहरूलाई समाउनुपर्छ होइन।
हो हो।
ठुल्ठुलो मान्छेहरू को कस्तो, कोसँग पैसा छ, कसको नेटवर्क कडा छ चिन्नुपर्छ होइन। म चिन्छु सबै दाइ, तर म जाँदिनँ, म भन्दिनँ। म चाहिँ त्यो लाग्छ मलाई चाहिँ,
त्यो चाहिँ के सेल्फ रेस्पेक्ट हो कि एरोगेन्स हो कि के हो?
खै मेरो त्यस मलाई त्यो भन्नै मन लाग्दैन दाइ, त्यो खै किन किन त्यो
नेचर भनौँ न, त्यो आफ्नो नेचर।
त्यो म त्यस्तो घमण्डी बनाए होइन दाइ होइन, म भन्नै सक्दिनँ त्यो, ए के भनिरहनु, त्यो कस्तो कस्तो लाग्छ कि होस् अब जस्तो चलेको छ ठिकै छ भन्ने जस्तो लाग्छ।
जिन्दगी यसरी चलिरहेछ, आफ्नो यही हो, त्यसैमा खुसी पनि मिलिरहेछ भनेपछि
तर त्यो हुनु चाहिँ पर्छ। म मान्छेलाई चाहिँ के भन्छु नि, त्यो हुनुपर्छ, फरवर्ड हुनुपर्छ, गएर बोल्नुपर्छ, हुनुपर्छ, त्यो गएर मान्छेलाई भन्न सक्नुपर्छ, यस्तो गरौँ भन्नुपर्छ।
भएको राम्रो होइन।
आउँदैन नि प्यासी कुवामा जाने, कुवा प्यासीमा आउँदैन नि।
हो।
म चाहिँ कुवा नै प्यासीमा आइरह भएर चाहिँ टिकिरह हो अहिलेसम्म। अब टचवुड, अब त्यही हो। अब त्यो पनि गर्नु पर्छ दाइ। अब म पनि त्यो सोच्दैछु आफ्नो ब्रेनलाई नै, त्यो अब जा अब बोल मान्छेहरूसँग अब त यस्तो गर भनेर चाहिँ भनिरहेको छु। अब म त्यसरी जानु पर्ला, अब जानुपर्छ जस्तो लाग्यो। फेरि खै
जस्तो अघि हामीले कुरा गऱ्यौँ नि त्यो सेल्फ सेटिस्फ्याक्सनको कुरा, अनि त्यो कुरा चाहिँ मान्छेले फेरि चाहिँ एउटा फाइनेन्सियल उसँग पनि जोडिदिन्छन् होइन, प्रोग्रेससँग पनि जोडिदिन्छ। त्यो कुरामा ठिक छ, ठिकठाक छ फाइनेन्सियल्ली?
यस्तो छ, अब फाइनेन्सियली हेर्दाखेरि चाहिँ मलाई अब अहिलेसम्म अब हामी त 2000 कति 18तिर त आयो होला कमेडीमा होइन। अब त्यसपछि थुप्रै आउनुभयो साथीभाइहरू आए होला, पछि आउनेहरूको नि पैसा ब्याङ्क ब्यालेन्स मेरोभन्दा धेरै छ, त्यो थाहा छ मलाई, छ होला पनि होइन। अब म पऱ्यो भने अब एकदम नर्मलै होला मेरो, खासै छैन होइन। तर म एकदम खुसी छु उनीहरूभन्दा।
है।
मलाई केही त्यो टेन्सन, म बेसी टेन्सन लिनै मन लाग्दैन कि त्यो लास्ट त्यो CAT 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 phone बजेको बजे यहाँ ऊ यहाँ ऊ टाइट मासाले यसरी पैसा लिनु त ला गरिदिनु भन्ने हुन्छ मलाई त दाइ। त्यही भएर म पहिल्यै सोचेर गर्छु कि काम चाहिँ केही अफर आयो भने ए यस्तो छ, ए हस् हुन्छ, अनि कतिको ए यो त मजाले यतिको समय प्रेसर हुन त मान्छेले भन्छ कम्फर्ट जोनमा बसेर हुँदैन भन्छ होइन, म कम्फर्ट जोनमा बसेको छैन, म त्यति साह्रो दिमाग नै किचिने गरेर पनि पैसा कमाउनु मन लाग्दैन क्या त। पैसा लास्टमा के कमाउने, आरामले बस्नुलाई त हो नि त, रिल्याक्सले होइन, झट्ट चिसोमा टक्क टिभी हेर्दै जस्तै भनौँ न के के होला मान्छेको ओभर खुट्टे लाएर होइन, त्यति पुगिहालेन। मलाई केही छैन, भाडा तिर्नु परेको छैन मलाई, आनन्दले बस्नु पुगेको छ।
हो।
अब खानु जे भन्यो खाइरहेको छु, दिनकै आधी किलो 1 किलो मासु त एक्लैले लमडाइदिन्छु म, खाइरहेको छु। घुम्न मन लाग्यो भने जान्छु, गइरहेको छु। त्यो मेरो त आफ्नो त्यो ठिकै छ। मलाई ब्याङ्क ब्यालेन्स चाहिँ मैले बेसरी राखेको छुइनँ होइन, किनभने म त्यो ठिकठाक त्यस्तो विधि छैन दाइ मेरो।
हुँदै नभएको पनि होइन फेरि।
मैले मेरो स्टाइलले खर्च गरेँ भने त्यो महिना दिन पनि पुग्दैन त्यो, फेरि त्यस्तो हो। म चाहिँ ठिकै खुसी छु, त्यो स्पिडले कमाउनै मन लाग्दैन मलाई क्या, ठिक्कले गरौँ भने। अब पछि पछि चाहिँ के हो भने कमाउने तरिका होइन, प्रेसर नलिकन पछि केही चिजमा हेरौँ, अब टाइम के के कमाउँछ, के केमा इन्भेस्ट गर्नेदेखि के के आउला होइन, त्यो चिजमा गरौँ। अब टिकिरहेको छ, जे होस् माया गर्ने साथीभाइहरू छ, फ्यामिली एकदम सपोर्टिभ छ मेरो, अनि माहौल एकदम राम्रो छ, त्यो हिसाबले ठिक छ। मलाई त्यो पैसा भनेर कुदिरहनु चाहिँ अलिकति उ त्यो लाग्छ मलाई त। अनि म त्यो डिलहरू हुँदा पनि मान्छेहरूले कुरा ल्याउँछ, म आफै खोज्दै त गएको होइन नि त, मान्छेले कुरा ल्याउँछ अनि कति लिन्छ भन्छ, म आफ्नो रेट राख्छु, अनि उनीहरूले उनीहरूको त्यो भन्छ, अनि उनीहरूले प्लिज यतिमा गरौँ न भनेपछि म त्यो धेरै सुन्नै सक्दिनँ, ल ओके डन सक्यो, त्यति गयो।
हो। ए
कमसेकम खाली बस्नुभन्दा त आइरहेछ नि त त्यो, होइन दाइ?
आइरहेछ आइरहेछ।
त्यो भए ढुक्क आयो।
होइन, तर कलाकारहरूलाई राम्रो छ नि, कोही मान्छेले जस्तो एक महिनामा पाउने स्यालेरी होइन, अनेस्टली भन्दा त एकै दिनमा आउँछ नि।
त्यो छ दाइ। तर हो यो चिजले बिग्रिरहेको छ मलाई लाग्छ है दाइ कलाकारहरू। यो चिजले अहिले हामी नयाँ, हामी त भर्खर हो नि, लेजेन्डहरू अगाडि त हामी त फुच्चे हो, बच्चा हो, अस्ति भर्खर आएको त हो नि होइन।
बच्चा हो हो।
हो यो हुनु हुँदैन क्या, कसैको ए महिनाको तलब त एकैछिनमा बोलेरै अथवा केही जुसको बट्टा पानीको बोतल समाएर कमाइदिन्छु भने कमाउँछ हो, फ्याक्ट कुरा हो होइन।
अँ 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 घमण्डको रूपमा त लिनु भएन।
घमण्ड चाहिँ लिनु हुँदैन है, घमण्ड चाहिँ लिनु हुँदैन। मान्छेले के भन्छ भने अब यो डक्टर इन्जिनियरहरूलाई अब नि मुखमै लागेर बोल्न सक्ने टाइपको हुन्छ नि, घमण्ड छ क्या यहाँ अहिले।
अँ अँ
अनि तेरो के छ, तेरो जस्तो तेरो महिनाको तलब त म अहिले हप्ता दिनमै कमाइदिन्छु पनि भन्छ बरे, किनभने उनीहरू भनेको स्किल खालको मान्छे हो क्या, स्किल भएको मान्छे हो। हामी त बोल्न सक्ने हँसाउन सक्ने मात्र, उनीहरू स्किल भएको मान्छे हो। बरे सबैजना कन्टेन्ट क्रिएटर भएर नेपालमा डक्टरै भएन भने कसले उपचार गर्ने?
त्यही भने।
त्यो हुँदैन क्या।
अँ
भरे नै ए तपाईँ क्रिएटर पो, ल ल बस्नु बस्नु भनेर एउटा तारै काटिदियो भने मान्छेले हेप्नु हुँदैन कसैलाई पनि क्या।
हजुर।
होला हामीले एकैछिनमा कम होला अर्काको महिना तलब, तर रेस्पेक्ट गर्नुपर्छ मान्छे। उसले पनि चोरेर ढाँटेर गराएन, मिहिनेत गरेको छ, उसँग त स्किल छ हामीभन्दा बेसी बरु, रेस्पेक्ट गर्नुपर्छ।
हो, सबै profession.
उनीहरू जस्तोले नै धानिरह नि त्यो देश त खासमा।
True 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 true.
हामी त ब्रान्डको पैसा खाने मात्र हो, अरू के छ र, हाम्रो त केही पनि छैन।
हो हो, जे होस् सबै प्रोफेसनको उत्तिकै महत्त्व हुन्छ क्या।
गर्नुपर्छ नि दाइ, किनभने म आफैले पनि धेरै काम गरेर आएको छु बच्चैदेखि, त्यही भएर पनि मलाई चाहिँ त्यो आफ्नो झलक देख्छु कि अरूहरूमा पनि, त्यो हिसाबले पनि त्यो रेस्पेक्ट गर्नुपर्छ कामलाई मान्छेले, एकदमै मनैदेखि गर्नुपर्छ, त्यो हेप्नु हुँदैन मान्छेलाई।
अँ अँ यङ्स्टर्सहरू नयाँ आउनेहरूमा त्यस्तो केही समस्या छ र
यङ्स्टरमा त अलिअलि छ त्यस्तोहरू, उनीहरू हामीभन्दा फरवर्ड छ, एकदम स्मार्ट छ, जे हो त्यो फ्याट्ट भनिहाल्छ।
है? अँ अँ अँ
हामी चाहिँ तपाईँ हामी चाहिँ कस्तोबाट आयो भने दाइ ठुलोको इज्जत गर्नुपर्छ।
अँ
हामीलाई त बुवा आमाले सानो बेलामा प्याच पाहुनाले केही भन्यो भने नि फुट्ने गरी हान्थ्यो नि त हामीलाई त।
अँ हो हो हो।
त्यहाँदेखि हामी त त्यसरी भयो। उनीहरू डराउँदैन, उनीहरू हुर्केको पनि लाड प्यारमा हुर्किया हो, उनीहरूलाई बुवा आमाले थप्पड पनि हानेन होला। अनि त्यो उनीहरू त्यो प्याचपुट बोल्छ हो, ट्रुथ बोल्छ, सही छ, फरवार्ड हिँड्छ, तर उनीहरूमा अलिकति डिसिप्लिनको चाहिँ कमी देखिरहेको छु मैले कतै कतै, कोही कोहीमा, सबैजना त्यस्तो छैन, कोही एकदम राम्रो छ। जेनेरेसन पनि ग्याप भयो, उनीहरू हुर्किँदैन अब मोबाइल टिभीदेखि चियाहरू आइहाल्यो। अब हामी त कहाँ अब धेरै त्यो भएर अलिकति डिसिप्लिनको चाहिँ अलिकति कमी थोरै धेरै थोरैमा चाहिँ, नत्र मान्छेहरू त सबै ठिकै छ, राम्रै छ।
जस्तो अब हरेक क्षेत्रमा जस्तो लाग्ने अलिकति सफल मान्छेहरूको मात्रै फाइनेन्सियल्ली पनि नामको रूपमा पनि सबै हिसाबले राम्रो हुन्छ भनेर भनिन्छ। भनेपछि जस्तो कमेडीमा पनि त्यही हो, जस्तो टप 10 या टप 15 एज अ होल नेपालभरिकै मान्छेहरू मध्ये ती मान्छेहरूको मात्रै लाइफ स्टाइल पनि राम्रो, सेटिस्फाइड पनि, अनि नाम सबै कुराहरू हुने मिडियामा या इभन मुभिजमा त्यस्तो त्यस्तो हुने हो।
हुँदैन हुँदैन।
हो।
यो त छैन नि। नम्बर 1 एक्टर भन्दा बरु 19औँ 20औँ ऱ्याङ्कको एक्टर धनी होला पुर्ख्यौली पहेलदेखि, उसले आफ्नो प्यासन मात्रै फलो गरे होला, त्यो हुनसक्छ।
त्यो पनि हुनसक्छ।
त्यो धेरै नै त्यो हुन्छ दाइ, त्यो हुँदैन। नम्बर 1 हुनलाई अब केमा नम्बर 1 भन्ने, पैसाले नम्बर 1 भन्ने कि फलोवर्स धेरै भएर नम्बर 1 भन्ने कि ऊ खुसी छ भनेर नम्बर 1 भन्ने कि केमा भन्ने भन्ने कुराले चाहिँ त्यो गर्दैन। सबै एकै हो कि एकै दर्जाको लाग्छ मलाई। मिडियामा धेरै देखाउनु भन्दैमा सर्वश्रेष्ठ होइन, उसलाई रुचाएका छन् तर अरूलाई पनि रुचाउँछ होला, त्यो छ नि त, त्यो हिसाबले हो।
होइन, त्यो चाहिँ हो।
त्यो नम्बर 1 हुँदैमा उसँग सब चिज छ भन्ने हुँदैन।
हो,
कोही कोही एकदम खुसी होला होइन, कोही चाहिँ अब पैसाले मात्रै माथि होला, कोही नाम मेरो धेरै छ मलाई यही पुग्यो मलाई पैसा चाहिँदैन भन्ने हुन्छ। सबको आफ्नो चोइस हो नि, कसैलाई पैसा चाहिन्छ कसैलाई इज्जत चाहिन्छ, त्यही हो, फरक फरक छ।
चोइस हुन्छ।
त्यो नम्बर 1 हुँदैमा उसँग सबै चिज पुग्दछ ऊ खुसी छ भन्ने चाहिँ ग्यारेन्टी छैन, त्यो त हुँदैन।
तर जस्तो जस्तो फलोवर्सको कुराहरू हाम्रोमा चाहिँ अलिकति म्याटर गर्ने जस्तो नि होइन, कसको भ्युज कति जान्छ त्यही अनुसार जस्तो ब्रान्ड डिल गर्ने मान्छेहरूले पनि ल यसको यति भ्युज जाँदो रहेछ, यो भाइरल छ, यसलाई चाहिँ केही चिज दियो भने ठ्याक्कै यसले राम्रो प्रमोसन गर्न सक्छ अथवा यो त्यस्तो टाइपको सोच त फेरि हुन्छ।
हुन्छ, तर गर्छ।
म्याटर गर्दैन भन्दा भन्दै पनि गरिदिन्छ नि कहिलेकाहीँ।
यो चाहिँ अब तपाईँको इन्फ्लुएन्सरहरूको फलोवर धेरै हुनु नै अब यो ब्रान्डहरूको लागि के फाइदा भने रिच धेरै पुग्छ नि त, त्यो नै फाइदा हो। तर धेरै कुरामा फलोवरहरू छ भन्दैमा सबै कुरा उसले पाउँदैन, ऊ फलोवर नभएको मान्छेसँग झुक्नु पर्ने अवस्था नै छ। नेपालमा तपाईँले यस्तो खतरा खतरा डाइरेक्टरहरूको फलोवर देखाएको छ, ठिक्क उनीहरूको थोरै ठिक्क हुन्छ, गुमनाम भएर बस्छ, झुक्नु त पर्छ नि अरूहरू त उनीहरूको अगाडि, उनीहरूलाई त्यसको घमण्डै छैन क्या, उनीहरू आफ्नो काममा पोख्त छ, खतरा छ।
हो।
त्यो खासै यो सानोतिनो यताउतासम्म ठिक छ, तर रियल कुरामा हेर्ने हो भने बिग मार्केट हो नि त फिल्म भनेको त, त्यहाँतिर हेर्नुभयो भने तपाईँले देखाएको छ। अब मैले पहिल्यैदेखि याद गरेँ, अब खतरा खतरा कतिले चिन्दैन छेउमा भए पनि त्यो हाम्रो खतरा लेजेन्डरी डाइरेक्टर प्रोड्युसरहरूलाई चिन्दैनन्, उनीहरूको फलोवर 300-400 पनि हुँदैनन्। खतरा खतरा चलिरहेको टप एक्टरहरूले जिउ गर्छ उहाँहरूलाई, त्यस्तो इज्जत छ, अनि के भन्ने यहाँ, त्यो कुराले नै फरक भएको छ दाइ। अब चलपल दिनु चाहिँ फलोवर एकदम मजाको कुरा हो, तर मलाई के लाग्छ भने आफ्नो काममा निरन्तरता दिनु, आफूलाई बेस्ट बनाउनु होइन। यस्तो नाथे फलोवर भनेको आउँछ क्या, अस्ति किपरको आएन हाम्रो, आएन, उसले के, ऊ त केटा मान्छे हो, उसले के जिउ देखायो तिग्रा देखायो, उसले काम गरे नि आफ्नो आएन, उसको आमाको भिजा नदिइरहेको थियो अमेरिकाले, ऊ अब आउने भइसक्यो, अनि काम गर्दै जाने, त्यस्तो फलोवर त आफै आइहाल्छ नि, भोलि भाइरल भयो भने गुटुङटुङ आउँछ, यहाँ त जे बल्छ त्यो ताप्नु आइहाल्छ क्या मान्छे, त्यही भएर आफ्नो काम गरिरहने हो।
त्यही होइन हो त, होइन नि, हो दिइसक्यो, हो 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 त,
उसले त्यो किपरले ल मलाई फलोवर बढेन, गेममा इन्ट्रेस्टै लागेन भनेर बस्या भए त यो दिन आउँदैन थियो।
हो हेरौँ है त कति पुगेछ है उनको, त्यो 10 मिलियन कटिसक्यो होला क्या है।
अहिले त 10 मिलियन कटिसक्यो होला दाइ,
त्यो इन्ट्रेस्टिङ कुरा हो नि होइन। भोजिनिया भन्ने 13.3 मिलियन या आमामामा 50,000बाट।
13 पुगिसक्यो हेर्नु त। अनि अब उसलाई के जरुरी छ, उसले कुन बोतल के छुने के बोकेर बोल्ने उसको चोइस हो। अब उसलाई आउँछ कामहरू आफै, के भन्नु पर्दैन। देश फर्केपछि त उसलाई कोकले के के राखिदियो होला त्यहाँ, अब के लिने नलिने होइन, कोकले समातौँ कि पेप्सीले समातौँ कि होइन, केले समातौँ भएर होला त्यहाँ। त्यही भएर आफ्नो काममा चाहिँ खतरा राम्रो हुनैपर्छ, एक दिन त नजरमा परिन्छ नि त, त्यो पछि हुन्छ। सुरुमै फलोवर छैन भनेर आत्तिने, हामीले पनि जिरोबाटै सुरु गरेको त हो।
हो त,
ल हो हाम्रो थोरै होला अरूहरूको भन्दाखेरि, तर पनि हाम्रो त छ नि त एउटा गर्नुपर्ने चिज भइरहेछ।
हो काम भइरहेछ।
त्यो मात्रै नम्बर्समा मात्रै नजाउँ। अब त्यत्रो हुन्छ मान्छेको मिलियन फलोवर हुन्छ, काम दिने मान्छे औँलामा गर्नु पुग्छ क्या। हामीलाई चाहिने औँलामा गर्नु चाहिने मान्छे हो, उनीहरूले हामीलाई बनाउने, उनीहरूले पुऱ्याउने हो।
हो
हामीलाई पनि कुनै काम केही कुराहरू दिने भनेको उहाँहरू औँलामा गर्ने मान्छेले दिने त हो नि, अरूले त हामीलाई रुचाउने हो, हेर्छन्।
हो।
अब हामी खुसी भयो भने हाँसिदिन्छन्, हामीले केही गऱ्यो भने हाम्रो कमेन्टमा गाली गरिदिन्छन्, गइदिन्छन्। मान्छेको स्वभाव त्यही हो। त्यहाँतिर चाहिँ अलिक कमै लाग्नुपर्छ, कामतिर नै ध्यान दिएको राम्रो।
जस्तो यो चहल पहलको कल्चर चाहिँ कस्तो देख्छ सुजनले, जस्तो हाम्रो कम्युनिटीमा, जस्तो मिडिया क्रिएटर्स या इभन कलाकार
होइन हाम्रो त सबै ठिकै छ, तर अलिकति अहिले के भन्छ त्यसलाई नेगेटिभ कुराबाट चाहिँ एटेन्सन लिइरहेछ क्या।
मान्छेहरूले
सबैले
लाइक
तपाईँले राम्रो सिकाउनु न, अब भिडियो बनाएर हाल्नु, नमस्ते म होइन यो फलानु ढिस्कानु, आज म तपाईँलाई एउटा ज्ञानको कुरा, तपाईँको त्यो तपाईँले ज्ञान गएको मात्रै भन्नु तपाईँको स्वाइप भयो क्या, तपाईँको भिडियो आउने बित्तिकै आचमा अब त्यहाँ इन्गेज हुन्छ क्या। त्यो फेरि अहिले नयाँ खालको लाइन आइरहेछ क्या। अब सुरुमा क्रिन्जै भएर बिक्ने हो अरे क्या दाइ, क्रिन्जै भएर बिक्ने हो, पछि मान्छेले जेसुकै भनोस् फलो कमाउने, पैसा आइसकेपछि चिटिक्क बन्दै जाने, हिरो बन्दै जाने, गाडी साडी किन्ने हो।
है
यो पनि राइट कुरा हो। अहिले यो वालामा चलिरहेछ क्या।
ए हो, अहिलेको ट्रेन्ड।
हाम्रोमा चाहिँ पहिला के भन्छ, मान्छे कमाउनुपर्छ, यस्तो राम्रो मान्छेको सङ्गत गर्नुपर्छ, अनि त्यहीबाट नै एउटा नेटवर्क बनाउने हो भन्ने हुन्थ्यो। अहिले नेटवर्क सेटवर्क भाडमै जाँदै होइन, जसरी हुन्छ तानिहाल्ने हो मान्छे, त्यसपछि टावर आफै बन्छ नेटवर्कको, आफै आउँछ। अब कति कुराहरूसँग गर्दाखेरि मैले त्यो ब्रान्डको मान्छेहरूलाई पनि भन्छु, तपाईँको प्रोडक्टलाई अब कुन हिसाबमा लान चाहनुहुन्छ, जस्तै राम्रो सिमेन्टको प्रोडक्टहरू, पाइपहरू, यसकोहरू इन्फ्लुएन्सर यस्तोहरूलाई आउँदैन नि, यसको चिजको लागि अलिकति वेट भएको मान्छे चाहिन्छ, जस्तै राजेश दाईहरू जस्तो चाहिन्छ हो। यो त्यस्तो चिज, त्यस्तो चिज त्यस्तो बन्ने हो भने चाहिँ इज्जत जोगाउनुपर्छ आफ्नो होइन।
विजय लामा सरहरू जस्तो।
अब फ्याङफ्याङ फुनुङ त्यो जुस सुस प्याङल्याङ पुङ अमिलो पिरो यहाँ गरेर भन्यो भने त यसरी नै ठिक छ, राम्रो जो फास्ट हुन्छ, फेरि छिटो छिटो चाँडो हुन्छ नि त।
फास्ट फरवर्ड।
कि एउटा काम गर्नु धेरै लिनु रे, कि दुनियाँ थरी गर्नु सस्तामा गर्नु, भ्राङ ब्रुङ सोर्नु क्या। अब अहिले चाहिँ त्यस्तो, अहिले त फास्ट सोचिहाल्छ अहिलेको केटाहरूले त, लाङ ब्लुङ गरिहाल्छन्। अनि त्यही त हो नि, यता भयो हुन्छ, उनीहरूको उमेर छँदैछ, नभए विदेश चल्दैछ भइहाल्यो नि। विदेशमा झन् कन्टेन्ट क्रिएटरको झन् राम्रो छ।
तर यसो हेर्दाखेरि अब अहिले हामी जति पनि देख्छौँ, धेरै मान्छेले पैसा कमाइराखेको, सबैले गाडी चढिराखेको, त्यो प्रोग्रेस त देखिरहेछ है।
अँ त्यो त छ, भइरहेछ त, छ छ त भइरहेछ, छ थुप्रै छ।
प्लेटफर्महरू टन्नै छ पैसा कमाउने होइन।
कुन तरिकाले जाने चाहिँ आफ्नो चोइसको कुरा हो। फास्ट जाने चाहिँ त्यही हो, क्रिन्जबाटै जाने दाइ, फास्ट ग्रो हो भने त क्रिन्जबाटै जाने हो, सजिलो छ नि त दाइ।
त्यो वेबाटै जाने सजिलो छ।
तिनजना साथीहरू मिल्यो, अब भिडियो बनाउने होइन, गुल्टी दिने, माटो साटो लगाइदिने, अथवा फन्नी कन्टेन्ट बनाउने, अथवा हल्का मुखै नछाडेर, अब छाड्ने त छाडिने हुन्छ होइन, मलाई मतलब त भएन। कसैले चाहिँ त्यसो नछाडिकन पनि ठिक ठिकको रफ वर्डहरू बोलेर पनि कस्तो मजाले क्याच गरेर उनीहरू सुरुमा 100 200 300 भएर रुरुरुरु अहिले त मिले नै जान्छ नि उनीहरूको। अब अहिले त फेसबुकले पनि पैसा दिन्छ, राम्रै छ नि। त्यसरी जाने, स्पिड लिन्छ, माइलेज लिइसकेपछि पछि गएर सुध्रिने नि। पछि गएपछि मैले धेरै गल्ती गरेँ होला, माफी माग्न चाहन्छु होइन, त्यति बेला म भर्खरको थिएँ, तर पनि तपाईँले मलाई रुचाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई। अब चाहिँ मेरो फिल्म आउँदैछ, अब उता पुगिसक्यो नि त, अब उसले त त्यो छोडिदिने हो नि त। त्यो चिज क्रिन्जलाई चाहिँ भर्याङ बनाएर माथि जाने हो कि दाइ, अनि त्यसपछि चेन्ज भइदिने हो नि माथि गएपछि त, त्यसपछि भइहाल्यो नि।
ओके।
फास्ट भनेको त्यो, म सल्लाह चाहिँ केटाहरूलाई त्यही दिन चाहन्छु, त्यसरी नै जानु, फन्नी कन्टेन्ट क्रिन्ज कन्टेन्टबाट जानु, अलिकति हुक गर्ने। अब कति कुराहरू छ, भिडियो राखेँ, भिडियोमा क्याप्सन होइन कि भिडियोमा अक्षरले लेख्छ नि, ल हेर्नु त, हेर्दा हेर्दा के भयो लेखिदियो, मान्छेले हेरेको छ, कमेन्टमा गाली खाएर चाहिँ छैन, उसको इन्गेज त भयो नि त, उसले फेसबुकबाट कमाइरहेको छ, जसोले गाली गरोस् हो, त्यसरी जाने हो कि। फास्ट वे चाहिँ त्यो हो ल, जाने हो भने चाहिँ। हामी चाहिँ सक्दैनौँ, तपाईँहरू नयाँ आउनुहुन्छ नि त्यसरी जानुहोस्, चाँडै चाहिँ पैसा कमाइन्छ, इज्जतको मतलब छैन भने त भएलै भएन होइन, पछि गएर मेन्टेन गर्नु मिल्छ, पैसा कमाएपछि अघि भने जस्तै सरी म पहिला कस्तो थिएँ होइन।
अघि भने जस्तो।
हाम्रो इन्डियातिर भुवनहरू बामहरू उनीहरू पनि पहिला त्यसरी त आयो, अहिले खतरा भएन त नि, हिरो भइसक्यो मान्छे, त्यो कसले याद गर्छ पुरानो कुरा, ए हानिदिनु ड्याङडुङ।
ए हो, ए ए
तर हामी चाहिँ सक्दैनौँ, म चाहिँ सक्दिनँ। तपाईँहरूलाई शुभकामना। त्यही हो।
ओके ओके। जस्तो सुजन चाहिँ जस्तो फ्लेक्सिङमा कतिको विश्वास गर्छ?
फ्लेक्स गर्ने खासै त्यस्तो लाग्दैन त, सत्य कुरा आफूलाई थाहा छ, त्यसो के को फ्लेक्स गर्नु त।
है?
त्यो हुन्छ नि त्यो मान्छेहरू कस्तो ब्रान्ड कन्सियस टाइपकोहरू, मलाई यति रिस उठ्छ त, यति रिस उठ्छ होइन, यहाँ यहीँ आउँछ क्या मलाई त्यो।
है?
अब त्यो कुरा भनेको यस्तो कि दाइ, मैले महँगो लगाएर छु, महँगो ठाउँमा खाएर छु, म खुसी छु भइगयो, म फलाकिरहनु पर्दैन नि होइन। कसैले आएर इगोमा टक्कर दिएर पो भन्यो भने पो होइन, अस्ति यहाँसम्म चाहिँ हामी पनि गयो होला भन्ने चाहिँ मिल्यो, तर त्यो ब्र्याक गर्दै हिँड्ने मिलेन नि।
मिल्यो मिल्यो।
ग्रुपमा सबैजना औँला त बराबर हुँदैन, ग्रुपमा साथीभाइहरू बराबर हुन्छ र होइन। अनि आफ्नै साथीभाइ अथवा कुनै एरियामा मान्छेलाई के बितिरहेको होला, के भइरहेको होला, त्यहाँ गएर त्यो फ्लेक्स गर्ने, जबरजस्ती सुनाउने चाहिँ मलाई फिट्टिकै मन पर्दैन।
हुँदैन नि।
कसैले सोध्यो भने चाहिँ हो त होइन, कसैले सपोज अब जुत्तै सोध्छ नि, यो कहाँबाट ल्याउनु, ल यो ल ठिक छ, यो यस्तै ठिकै के यस्तो कोट्याएर सोध्यो भने अँ अस्ट्रेलियाबाट किने अब यतिसम्म चाहिँ भनिन्छ। सुनाएर हेर्न हेर त तेरो के हो यस्तो त्यस्तो गर्नु हुँदैन। अनि कति चिज देखाउँछ लग्जरी आइटमहरू, त्यो लिन मन लाग्छ मान्छेलाई होइन। मेन चाहिँ के छ भने तपाईँलाई पुग्दो छ भने लाउनुहोस्, तर त्यो मुखमा माड छैन केमा घिउ भन्छ नि, त्यो चाहिँ नगर्नु होइन। जस्तै मसँग न गाडी छ न मसँग बाइक छ, म जहिले पनि अनलाइनमा हिँड्ने हो कि कहिलेकाहीँ साथीहरूसँगै हिँड्छु उनीहरूसँगै। मेरो त्यो छैन, मैले किन्न नसक्ने होइन, गाडी चाहिँ होइन बाइक छ म चाहिँ होइन। गाडीमा किन्दा नि किन्दिनँ नेपालमा, त्यत्रो ट्याक्स हानेर। इभी आएपछि चाहिँ अलिअलि होप हो होइन, सक्दिनँ त म त्यो फुर्ती लाउँदिनँ नि त। अब मेरो भएभरको पैसाले अब घडी रोलेक्स सोलेक्स किनेर लाएर फुर्ती दिएर घरमा चाहिँ सुक्खा चिउरा खाएर पनि भएन। त्यही हिसाबले मलाई त्यो फ्लेक्स मन पर्दैन। केटी इम्प्रेस पार्नु चाहिँ ठिक छ है,
त्यो चाहिँ ठिक।
केटी इम्प्रेस पार्नु चाहिँ एकदम ठिक छ। र नयाँ माहौलमा केही काम लिनु छ, आफू धनी त्यो मान्छेबाट केही काम लिनु छ भनेर फ्लेक्स गर्नु चाहिँ कहिलेकाहीँ चाहिँ ठिकै हो। त्यो चाहिँ मास्टर प्लान भन्छ कि त्यसलाई। जस्तै कसैबाट काम लिन्छ भने उहाँहरूलाई भेट्दाखेरि त हामीले त उहाँहरूलाई त अलिकति खतरा दिनुपर्छ, त्यो चाहिँ गर्नुपर्छ कहिलेकाहीँ चाहिँ। अलिकति हजुर यता बस्नु न भनेर खतरा होटेलमा राखिदिने होइन, अनि बिलहरू भइसक्यो है, नो टेन्सन, केही छ भने अर्डर गरेर खानु होला होइन भनेर अब 30-40 हजार आफूले सुरुमा तिर्ने, पछि ऊबाट 4-5 लाख काम लिने मिल्छ भने चाहिँ गर्ने हो, जबरजस्ती नगर्नु। मान्छेहरू कस्तो बाटो हुन्छ, टन्न पैसा भने आज त म भोक्का छु यार दोस्त भन्छ, उही गाडी चढेर हिँड्छ क्या पछि। त्यो बेसी फ्लेक्स गऱ्यो भने भएर गर्नु राम्रो कुरा, नभए नभए गर्नु चाहिँ दुःख पाउँछ है पछि, एकदम गाह्रो हुन्छ हो।
ठिक।
अनि फुर्ती लाएर साथीभाइमा फुर्ती लाएर कहिले पनि नगर्नु। सिचुएसन भनेको तास पल्टे जस्तो पल्टिन्छ क्या, जुन जुन दिन पनि होइन।
ट्रु ट्रु।
अहिले तिमी गाडी कुदाएर फुर्ती बनाएको साथीको लागि सिट छैन होला, भरे त्यो साथीको टाइम पल्टेर गाडीको 20-30 वटा सोरुम खोलेर बसिदियो भने के हो के भने।
कसको टाइम कतिखेर आउँछ थाहा हुँदैन।
त्यो मलाई मन पर्दैन फ्लेक्स गराएर।
केटी पटाउन चाहिँ ठिक छ भनेपछि के त्यो भने चाहिँ के भने?
ठिक छ नि, ल अफ एट्र्याक्सन हो नि। अब केटी मान्छे नेचर नै फिमेलहरू त्यस्तै जनावर पनि जो प्रोभाइडर हो, अब जो खतरा बलियो सिकार गर्नु सक्छ त्यसको पछि लाग्ने त हो नि। अब अहिले त हामी त अब थुतुन चलाउन सक्छौँ, कन्भिन्स गर्न सकिहाल्छ नि, हल्का इङ्ग्लिस बोलिदेऊ एक्सेन्टमा होइन।
Which is टाइपको।
कहाँ घरमै सुतेर बस्यो भने कहाँ थियो भने पनि अँ म दरबारमार्गतिर थिएँ हेर न, फोन उठाउनै पाएन भनिदिने, उसलाई के थाहा होइन। घरमा अल्छी लागेर तिहारमा सुकेको कक्रेको सेल टक्दै बसे पनि के थाहा नै हुँदैन नि होइन। निन्द्रामा फोन उठेन, कहाँ थियो, अँ हेर न म दरबारमार्गमा थियो, सानो प्रोजेक्टको काम थियो, तिमी कहाँ छौ भन, बेलुका भेटौँ कफीलाई कि ड्रिङ्क गर्छौ तिमी, वर्ल्ड कप पनि चलिरहेछ, रेगी बारमा आऊ न भेटौँ यसो ए होइन, तिमी के म तिमीलाई पिक गर्न आऊ, साथीको गाडी त्यहाँ ल्याएर दाइ भन्छु गाडी एकछिन दिनु प्लिज भनेर होइन, गाडी लिएर गएर चुई चुई पार्किङमा राखेर त्यस्तो फ्लेक्स गरेर केटी पट्टिहाल्छ नि होइन।
हो।
फेरि सबै होइन पट्टिने पट्टिन्छ, फेरि हामी त्यस्तो छैन नभनौँ, म्याक्सिमम् चाहिँ पट्टिन्छ है नम्बरमा जाँदा चाहिँ। फेरि कोही चाहिँ जे देखा नि पट्टिँदैन होइन, पट्टिनेहरू त पट्टिन्छ, रमाइलोको लागि पट्टिन्छ, यति पट्टिहाल्छ, उनीहरू फ्लेक्समै नै हुने हो। माछालाई पनि चारो देखाएपछि आउँदैन, त्यही त हो।
सबै चाहिँ हुँदैन है फेरि।
सबै हुँदैन तर हुन्छ हुन्छ।
धेरै हुन्छ नम्बरमा? I mean ए
नम्बरमा धेरै हुन्छ। म केटी भए मै पट्टिन्छु नि, कहाँ म साइकल गुडाउनेको मन राम्रो छ भन्दैमा हिँड्छु र भनेर होइन त। मन त राम्रो छ अरे, उसले ढुङ्गै बोकेर पाल्ला अरे, प्रोटेक्ट गर्ला अरे, मिठो मसिनो खुवाउला अरे, माइन्ड त जहिले पनि लोभी हुन्छ नि दाइ, राम्रै चाहन्छ नि उसले।
हो हो
सँगैको केटीहरू गाडी भएको बोयफ्रेन्ड हुँदाखेरि उसको चाहिँ नभयो भने उसलाई पनि त कतै कतै बिजिरहेको हुन्छ त्यो कुरा। त्यस्तै केटी साथी परिदिनुपछि छोडिदियो तेरो बोयफ्रेन्डको बाइक दिएछ नि यत्तिका छ्या भनिदियो भने त उसलाई त्यो ट्रिगर हुन्छ, म्यानिपुलेटिभ हुन्छ फेरि केटीहरू अलिकति कोही कोही है फेरि त्यो त भनिरहनुपर्छ फेरि यसले के सोध्छ भने हुन्छ के, 10 चोटि 10 चोटि भनिरहेको ऊ छोडेर जान खोज्छ एउटा बाहनामा त हो, त्यसपछि हिँडिदिन्छ, यहाँ गरिबको घरमा पाउन त आउँदैन त्यो सोचेर हुँदै हुँदैन नि।
ए अँ अँ अँ
त्यही भएर त्यो हदसम्म चाहिँ फ्लेक्स गरेर राम्रो, कुनै एउटा स्वार्थको लागि कसैको छोरीलाई पट्याउनु छ अथवा केही केटाहरूबाट कामसाम लिनु छ भने चाहिँ फ्लेक्स गरेर राम्रो, नत्र आफ्नो आर्थिक अवस्था जे छ त्यही हिसाबले चलेको राम्रो। त्यसको लागि चाहिँ नजिकको साथीहरूलाई थाहा हुन्छ नि त, उनीहरूसँग चाहिँ ठिक छ, त्यो साथीहरूमा चाहिँ जे हो त्यही बनेर बस्न सक्छौँ।
त्यो त थाहा भइहाल्छ नि।
त्यहाँ तिमीले फ्लेक्स गरेर नागरा खाते भनेर साथीले भनिहाल्छ होइन, औकातमा ल्याइदिइहाल्छ, त्यहाँसम्म ठिक छ, नत्र त विश्वास लाग्दैन मलाई त्यति खासै यो फ्लेक्समा।
एउटा अघि सुजनले भनेको कुरामा इन्ट्रेस्टिङ कुरा कि एउटा हाम्रो पहिले गाउँबाट पुरै अब केटाहरू त यहाँ सहर छिर्थे नि त, विदेश जानलाई के गर्नलाई यहाँ आउँथे। अनि यता एकजना स्मार्ट बाजे हुनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ अब यो केटाहरूले अब यहाँ आछन् पैसा माग्छन् होला भनेर उहाँले चाहिँ पहिले फोन गरेर के छ हौ अलिकति मलाई चाहिपरेको थियो
ए सुरुमै भनिदिने,
सुरुमै क्या उसले माग्दिने क्या, क्या इन्ट्रेस्टिङ लाग्यो क्या मलाई।
बच्यो नि त्यो भनेपछि बच्यो। न त बाहिरबाट आउनेलाई त अब किनभने अब यता छ कोही भनेर आश त गर्छ नि, भर परौँ केही पऱ्यो भने, समस्या पऱ्यो भने। फेरि गाउँ गएर फुर्तिला हुन्छ नि त, फेरि केही पऱ्यो भने भन्न म छु नि काठमाडौँ, त्यो दाइ छ कि त्यो दाइ भनेर भक्कु गाउँको खाएर आउँछ। यता आएपछि त हेरेर म त बिरामी छु कि यहाँ केही त भन्नु बाटो हुन्छ नि यता त।
त्यही त अलिक हुने खाने अलिक धनीहरू चाहिँ त्यो अलिकति स्मार्ट
स्मार्ट भएर नि धनी हुने हो नि त दाइ, सिधा मान्छे भएर त धनी हुँदैन नि, केही न केही वेमा स्मार्ट चाहिँ हुनुपर्छ। अब सिधा तरिकाले स्मार्ट हुने भने त त्यही डिसिजन मेकिङमा हो, राइट टाइममा राइट कुरा ग्र्याब गर्नु सक्ने खुबी हो। अरू भनेको त अब फटाइ गर्ने भए त चोर चकारी बने पनि भयो पैसा चाँडै कमाउनलाई त होइन, तर स्मार्ट भएर नै पैसा कमाउने हो दाइ, त्यो गोथे तरिकाले कसरी कमाउन सकिन्छ?
ट्रु, स्मार्टनेस त त्यसमा त डेफिनेटली चाहिहाल्यो। सो अहिले सुजनको कलाकारिता यात्रा त हामीले सुनिहाल्यौँ, म्युजिक भिडियो जस्तै अबादीको लैजाउँ मलाई टुमा हेऱ्यो, अब त्यसपछि अरू अरू पनि डिफ्रेन्ट आयो होइन, एक दुईवटा आएको थियो।
कल्पना आयो एउटा हाम्रो सबिन भाइको, अनि अर्को पनि गऱ्यो माया भन्ने एउटा गऱ्यो हाम्रो यता सोल नेपालको, त्यति गऱ्यो अहिले।
हो, म्युजिक भिडियो पनि जे होस् आइ नै रहेछ के अरे सुजनलाई।
दाइ छ जे होस् भगवान्को कृपाले अलिअलि गुजारा भइरह।
तर अझै अझै अघि सुरुमा भने जस्तो सुजनलाई अझै त्यो हामीले त के अरे जोनको गीतमा होइन हेर्दाखेरि अझै यो मान्छेले त डिपवाला पनि गर्न सक्छ, खतरा एक्टिङ गर्न सक्छ भन्ने उसमा चाहिँ हामी चाहिँ अझै हुन्छ नि मुभीतिर हामी त्यता पनि एक्सपेक्ट चाहिँ गरिरहेछौँ है, दाई हुनुको नाताले, हामी एउटा राम्रो वेलविसरको नाताले।
त्यो त आशावादी त म पनि छु दाइ होइन, फिल्म क्षेत्रको अलिअलि राम्रो दाइहरू पनि चिन्छु म होइन। अब एक्टिङ मैले ठिकठाक, अब ठिकठाक त्यसमा राम्रै गरेको छु, गरेको थिएँ, अब ठिकठाकै गर्छु पनि होला काम पायो भने। अब अहिलेसम्म चाहिँ पाएको छैन, अब मेरो बानी माग्न जाने बानी छैन। अहिलेसम्म दुईवटा फिल्मको कुरा भयो, दुइटै भएन।
ए फिल्मको कुरा चाहिँ भयो।
मलाई नै आएको थियो, भएन। अब हेर्दैन अर्को पालि हुन्छ होला। अब फेरि कस्तो छ भने उहाँहरूलाई पनि गाह्रो छ क्या, फिल्म बिकाउनु गाह्रो छ, एक त समस्या छ यहाँ, डिस्ट्रिब्युटर हल दुनियाँ किचलो नै छ, टिकट आफै किन्नुपर्ने भने समस्या भइरहेछ प्रोड्युसरलाई होइन।
हो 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 हो
अब सबैले आरोप प्रत्यारोप के भइरहेछ, हलवालेले मात्रै पैसा कमाइरहेछ भन्छ, अब यहाँ प्रोड्युसर डुबिरहेछ, एक्टरको त दिनै पर्यो होइन, एक्टरले त जसो तसो आधीसम्म नि पाउला।
एक्टरको दिनै पर्यो।
अनि अर्को के हुन्छ भने जहिले पनि अब हामी जस्तो व्यक्तिहरूलाई लिनलाई चाहिँ एकदम रिस्क हुन्छ दाइ, एकदम रिस्क हो क्या।
रिस्क हो,
हाम्रो भने नि त्यो फलोवरै छैन, हलमा मान्छे तान्न सक्ने, मास ल्याउन सक्ने खोबीले के त्यो ताकत छ भने त्यो मान्छेले फिल्म पायो क्या, उसँग अलिकति एक्टिङ छ भने पनि।
पायो हो,
अब मैले राम्रो गर्छ भने के गर्ने, मेरो हल 2 दिन फिल्म 2 दिनभन्दा मलाई हेर्दैन आएन भने त डुबेन उनीहरू। अब मलाई माथि पुऱ्याउँछु यो मान्छेले खतरा राम्रो गर्छ भन्दैमा त उनीहरूको बिजनेस हो नि त्यो त रिस्क लिँदैन।
रिस्क त मोल्दैन फेरि। हो
म आफैले अझै मान्छे कमाउनु बाँकी छ जस्तो लाग्छ कि दाइ, अझै मैले अझै कमाएर हलमा मान्छेले 100 दिनसम्म अड्काउन सक्ने ताकत मसँग छ भने किन आउँदैन, आइहाल्छ नि दाइहरू मलाई बोलाउनु होइन।
हो
ल जिम्मा कति लिन्छु मात्र भन, ले ब्ल्याङ्क चेक भनेर होइन।
अँ
त्यो दिन पनि त्यो आफ्नोमा हुनु पऱ्यो नि, मैले मान्छे तान्नै सक्दिनँ त मलाई लिँदैन नि, त्यो त ठ्याक्कै मैले तान्न सक्छु भने पनि चाहिँ होला कि चाहिँ कतै म जस्तो क्यारेक्टर चाहिने नै भयो यार, यो हिरोको साइडमा एउटा चाहियो यार, त्यस्तो कुरा भयो भने चाहिँ पाउने हो मैले, नत्र त समस्या छ नि।
अँ
मैले उहाँहरूलाई त दोष दिनै मिल्दैन, इन्डस्ट्री यस्तो छ, धराप छ, घर जग्गा लिलाम होला मान्छेको होइन, त्यो हिसाबले चाहिँ मै राख्दिनँ मलाई, मैले फिल्ममा मै बस्दिनँ होला, त्यो हुन्छ।
हो
कहाँ रिस्क लिने, मान्छे त तान्न सक्नु पऱ्यो नि, कम्तीमा 50-60 दिन त तान्नु सक्नु पऱ्यो, त्यतिको ताकत भएको मान्छे पो फिल्ममा लिन्छ र।
हो ट्रु
तर अहिले त्यो ताकत चाहिँ मैले सबै कलाकारमा घट्दै गएको देखाएको छु।
हो।
तपाईँहरूको त्यो क्रेज घटिरहेछ, नेपाली अडियन्सहरूले फिल्म हेर्न छोडिरहेछ, तपाईँले बोलाउनु परिरहेछ।
आफै टिकट काट्नु परिरहेछ।
त्यो जस्तो दुःखको कुरा के होला हाम्रो सिनेमाको।
हो
इन्डियासँग बराबर हुने मान्छे पहिला आएर उताको कलाकारहरू यता आएर गीत गाउने, यताउता खेल्ने त्यो भइरहन्थ्यो, त्यो चिजको अहिले कहाँ सक्छ।
हो हो बिचमा अलिकति माहौल राम्रो भएको थियो, फेरि अहिले चाहिँ खासमा भन्यो भने समस्यै छ।
अलि नियमहरू पनि राम्रो ल्याउनुपर्छ कि जस्तो पनि लाग्छ मलाई। केही कुराहरू प्रड्युसर नमर्ने खालको नियम आयो भने चाहिँ प्रड्युसर नमरोस् न, केसम्म भन्छ अब प्रड्युसरहरूले दाइ मेरो सौको ठाउँ मात्रै भओस् न म बनाउँछु भन्छ क्या फिल्म।
एटलिस्ट एटलिस्ट हो त, हो।
उसलाई खुसी एउटा चाहिएको छ क्या, त्यो हुन्छ नि। सौको ठाउँ त कसरी हुने, दलदलमा छिर लाग्यो भने 100वटामा 2टाको चल्ने हो फेरि तपाईँको फेरि 30% कति कति पर्सेन्ट हान्ने रहेछ, फेरि कतिलाई छुटाउनु पर्ने रहेछ नि सुरुमा 30% कसलाई छुटाउनु पर्ने रहेछ, फेरि स्थानीयलाई पनि छुटाउनु पर्ने रहेछ, फेरि त्यसमा फेरि 13% अर्को दिएको दिए दिएको दिए मात्र रहेछ, आउने चाहिँ सेक्योर गरिदिँदैन रहेछ।
जम्मा।
अनि कसले राख्छ त्यो त्यसरी त किन त्यो 5 लाखको फिल्म बनाएर चलाए मात्र हो दाइ।
5 लाखको बनायो भने मात्रै
यत्तिकै के यत्तिकै मोबाइलले खिचेर राखिदियो हुन्छ बरु, 15 कमायो भने पनि ठिक हो आयो। गाह्रो छ बिचरा।
त्यही त, मुभी इन्डस्ट्रीलाई पनि बहुतै बहुतै गाह्रो चाहिँ छ है साँच्चै भन्ने भने।
गाह्रो छ। फेरि न्यूवाला र पुरानोहरूको ठ्याक मिल्दैन रहेछ। फेरि न्यूहरूले हामी नयाँ तरिकाले फिल्म बनाउने हो, उनीहरूको त्यो अर्कै खालको हुँदो रहेछ। फेरि पुरानोहरू फेरि माहौल नेपालको मार्केट बुझेको उनीहरूले पनि सम्झाउँछ, हेर भाइ हामीलाई पनि धेरै नयाँ तरिकाले बनाउनु मन लागेको थियो, यसको लागि भएर यस्तो बनायो। बुढो बाघहरू पनि त त्यसै आएन नि त इन्डस्ट्रीमा। हामीले जतिसुकै फुर्ती लाउँ न, एआई आइसक्यो, टेक्नोलोजी आइसक्यो, छ्याक कस्तो बनाएको त्यो बेलाको ग्रिन स्क्रिन भनेर भन्ने त्यही बुढोहरूले गरी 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 त हामीले टेक्निक ठाउँ पायो होइन।
हो त
उनीहरूको थिएन बिचरा, रिलमा रिल जोडेर गर्नु पर्थ्यो, कति दुःखले गरे अब उनीहरूले। त्यही भएर हामीले खेल्ने मौका पायो, त्यही भएर उनीहरूलाई अन्डरस्ट्यान्ड गर्नु हुँदैन हामीले। अब हामी जतिसुकै मोडर्न भनौँ न, फिल्ममा माथि ठुल्ठुलो पदमा को छ, बुढाहरू त छ नि, हजुर हेर्नु न मेरो फिल्म त्यो सिन नकाटिदिनु न भन्नुपर्छ, के ठुलो कुरो गर्ने। ल अस्ति चाहिँ के खाजा साजा खुवाउनु पर्दैन अब सेन्सरमा भन्ने चाहिँ सुन्यो, त्यो चाहिँ खुसीको खबर आयो। न त हाम्रो हरिदाईले एकदम दुःखको कुरा गरेको थियो नि पहिला, त्यो फिल्मको लागि जाँदा खाजा लिएर भन्दो रहेछ अरे, खाजै धेरै यति खाइदियो कि तपाईँको दुःखलाई हँसिलो तरिकाले भन्यो, हँसाउने तरिका, तर एकदम दुःखको कुरा हो नि,
स्याड कुरा हो नि त। जस्तो जिम्बा अब मुभीमा जानु पर्यो if in case भने फ्युचरमा, अघि भने जस्तो त्यो हुन्छ नि साइड क्यारेक्टरबाट होइन, क्यारेक्टर आर्टिस्टबाट लिडबाटै छिर्नुपर्छ भन्ने छैन।
छैन नि, कहाँ लिडबाट काम भनेको सबै त्यो त्यसलाई त्यो त्यो चरित्रलाई न्याय गर्न सक्नु पऱ्यो नि गरेर। अब मलाई त त्यो खै पहिल्यैदेखि हामी जस्तो थेप्चेहरू हिरो नदेखेर होला एउटा दया दया आएर चाहिँ आस पला हो। पहिला त हामी जस्तो थेप्चे त मैले प्रेममा अगाडि ठुलो देखेकै छैन। अब त्यही भएर अलिकति अलि त्यो मलाई के लाग्छ, एकैचोटि सुरुमा हिरो बन्नु टोप्लो नि हुँदैन, सिक्नु पऱ्यो नि पहिला कस्तो हुन्छ। अब हामीले अरू टाइम आइहाल्छ, हाम्रो विजय बराल दाइहरू उनीहरू छ, उनीहरू कस्तो दामी, कस्तो सुन जस्तो एक्टिङ गर्छ खतरा होइन, त्यो हो नि। त्यसरी पनि भइन्छ नि मार्केटमा त, फ्रन्टमै आउनुपर्छ भने कहाँ छ र।
त्यही त, त्यही त। अब अलिकति लभ लाइफको कुरा गर्दाखेरि अहिले ब्युटिफुल्ली अगाडि बढिरहेछ लभ लाइफ।
लभ लाइफ राम्रै छ, भइरहेछ, खुसी नै छु, धेरै खुसी छु म।
कहाँ व्यक्त गरौँ टाइपको
गदगद भइरहेको छु म खुसीले।
होइन, लास्ट टाइम हामी कुरा गर्दाखेरि त अलिकति लभ लाइफ आफ्नो पास्टहरूप्रति त्यति धेरै एकदम धेरै त्यो पोजिटिभ चाहिँ थिएन।
म अहिले पनि छैन होला त्यही कुरामा, तर म त्यस्तो उनीहरू नराम्रो चाहिँ चिताउँदिनँ, एउटा फेज हो लाइफको।
जिम्बा। हो।
अब त्यो बेला म आफै खतरा थिएन त अब होइन, त्यो हिसाबले त मान्छे टाढिनु स्वाभाविकै हो नि। कति बानीहरू अब मेरो नि नराम्रो थियो होला, मलाई कति उसको बानीहरू मन परेन होला, त्यो होला, तर हामी मान्छे राम्रै थियौँ। म त्यो पुरानो मान्छेहरूलाई गाली दिँदिनँ, किनभने छैन मेरो त्यो अरूको जस्तो भन्छ नि, आ फलानाले यस्तो गरे त्यस्तो गरे त्यसपछि छोडिदिएँ त्यसलाई मैले, फलाना ए फलानाको ढिस्काएको छोरी के के भन्नु गाली गलौज गर्छु नि।
गर्नुहुन्न त्यो।
मेरोमा त्यस्तो हाम्रो त्यस्तो केही पनि छैन, मेरो त एकदम सिम्पल केही छैन, ल भयो सकियो भन्ने कुरा आउँछ त्यति।
Let it be.
दोष किन दिने अरूलाई होइन।
तर त्यो बेला त मन दुख्छ नि फेरि छोडेर जानेहरू।
मन त अब दुखिहाल्छ नि, मान्छेको मन दुखिहाल्छ नि, बिस्तारै ठिक भइहाल्छ नि।
बिस्तारै ठिक हुन्छ, टाइमले हिल गरिहाल्छ क्या।
बिस्तारै ठिक 2-3 प्याक खाँदै जाऊ, मन भुलाउ काममा, एक्लै ऐना हेरेर बोल, युट्युब हेर, दुनियाँ गर, भइहाल्यो नि।
होइन, अचेल केटाकेटीहरू अनि फेरि झुन्डेरै मरौँला जस्तो गर्छ नि त फेरि।
मरोस्, मलाई त के त्यस्तो स्टुपिड हुने हो र कहाँ हुन्छ। अहिले त झन् उनीहरू त मतलब छैन, उनीहरू त फास्ट फरवर्डै होला नि अहिलेको त बच्चाहरू त।
हो, अहिले त छिटै नै त्यो हिल गर्न सक्छ होला त्यस्तो सिचुएसनबाट जस्तो लाग्छ है।
होला त, मान्छे गुना हुन्छ दाइ, कसैले हरेक मान्छेको हरेक खालको नेचर हुन्छ, कसैले एकै दिनमा बाल गर्दैन, कसैलाई जिन्दगीभर पिरोल्ने हुन्छ, त्यो आफ्नो नेचर अनुसारले हो।
मान्छे गुना हो तर हो।
पुरानो, तर पुरानो कुरामा नअड्केको राम्रो, तर मान्छे अड्किन्छ कति कति पुरानो कुराले सबक पनि दिन्छ, अनि पुरानो कुरा सम्झिनु पनि पर्छ। जस्तै जमिन हामीले त्यो अब काम पैसा त्यो कुरामा हेर्दा जमिन टेक्नु बिर्सिनु, टेकेको जमिन बिर्सिनु हुँदैन भने जस्तै कति मान्छेले तपाईँलाई के के सिकाए पुरानो सम्बन्धहरूमा, त्यो चिजहरूलाई पनि आदर गर्नै पर्छ। त्यही चिजबाट नै उम्केर यहाँसम्म आयो नि त। यदि त्यही अल्झिरहेको त के कहाँ पुग्थ्यो पुग्थ्यो नि, कहाँ ढेँडोको डल्टो गुल्टाएर हुन्थ्यो होला होइन। अहिले त कमसेकम खुट्टा क्रस गरेर यहाँ त होइन, यही त हो नि।
लाइफ is beautiful होइन, सबै राम्रै हुँदै जान्छ भनेर त्यो वेमा नै सोच्नु पऱ्यो। अहिलेको जेनेरेसनलाई केही सजेसन छ जस्तो लभ लाइफ करियरलाई लिएर कसरी के गर्ने भन्ने
होइन? स्मार्ट छ अहिलेकोले गर्छ, जसरी पनि गर्छ लाइफ र करियर त।
है?
मेन चाहिँ अब फ्यामिलीलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने भन्न चाहन्छु। फ्यामिलीलाई एकदम रेस्पेक्ट गर्नु, एकदम त्यागी त्यागी यो ठाउँसम्म पुर्याइदियो होला, अब धेरै चिज पुर्याइदिएको होला, त्यही भएर फ्यामिलीलाई चाहिँ एकदमै नबिर्सिनु। अब अहिले त फ्यामिलीबाट टाढा छोडेर जाने पनि छ, बाउआमाले पनि जा भन्छ नेपालको स्थिति हेरेर पनि होइन, अब बाहिर जाऊ कमाऊ, समाजमा एउटा देखाउनुपर्छ हामीले भन्ने सबैको हुँदो रहेछ कि बाउआमाले, त्यही हिसाबले पनि छोराछोरीलाई बाहिर पठाउँदो रहेछ।
हो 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 छ नि।
सक्छ भने यहीँ गर्नु होइन, सक्दैन भने जानु, तर गए पनि नगए पनि कमाए पनि नकमाए पनि फ्यामिलीलाई चाहिँ एकदम इज्जत गर्नु, माया गर्नु। अब डिस्टेन्स टाढा भए पनि मनमा चाहिँ नजिक राख्नु, त्यही हो। अरू भनेको त जिन्दगी भनेको त आफ्नो स्पिड हो, बढ्दै गरिन्छ, कुन फिल्डमा छ आफू आफू त्यही हिसाबले हुन्छ, त्यही भन्न चाहन्छु म।
लभ लाइफलाई सिरियसली नलिने इन that sense कि एकदमै त्यो मात्रै सब थोक हो।
लभ त अहिले मन पराऊ, भेट घुम, के के रङरलिया मचाउँछ मचाऊ, अब तर एकअर्कालाई नफसाऊ प्लिज, त्यस्तो नगर, अर्काको जिन्दगी बर्बाद नगर, कसैले पनि कसैको छोराको कसैको छोरीको जिन्दगी बर्बाद नगर। खेलाची होइन, कानुन कडा छ, यस्तो केसमा चाहिँ हात धेरै लामो हुन्छ साँच्चीकै कानुनको, कस्ता कस्ता काजी पाजी बनाएको समाचारहरू देखे होला तपाईँहरूले। त्यही भएर यस्तो चिजमा चाहिँ अलिकति सतर्क हुनु। अर्को भनेको चाहिँ अलिकति यो लागु पदार्थ यताउतातिर कम लाग्नु,
हो।
त्यो अब त्यही हो, त्यही भन्न चाहन्छु। अरू त
केटीहरूले केटाहरूबाट बुझ्नुपर्ने के कुरा हो? केही कुराहरू छ जस्तो लभको कुरामा या रिलेसनसिपको कुरामा?
केटीहरूले केटाबाट बुझ्नुपर्ने छ कुराहरू, एउटा त कम्पेयर नगरिदिनु, केटाले कहिले पनि कम्पेयर गरे हुँदैन। सुन्दरतालाई चाहिँ केटाहरूले एकदम एप्रिसिएट गर्छ, राम्रो तरिकाले पनि नराम्रो तरिकाले पनि होइन, त्यो चाहिँ केटाहरूको नेचरै हो। अब जस्तै मुखले भन्दैन भन्दैमा मनमा कसैले ओहो त्यो केटी राम्रो रहेछ भन्छ तपाईँ हुँदा हुँदा पनि होइन। अनि तपाईँले चाहिँ केटाको त्यागलाई पनि अलिकति हेर्नु के, मायामा छ यो चाहिँ लभ जोडीको कारण केसमा भनेको केटा मान्छे अब जस्तो अब सुरुमा त केटाले राम्रै गर्छ, त्यो हामीले पहिला पनि कुरा गऱ्यौँ होइन, सुरुमा त राम्रै गर्छ, बेबी सेबी घरमै टोलमै भेट्न आउँछ, दुनियाँ गर्छ, पछि 1-2 वर्ष लभ पर्दै जान्छ, त्यसपछि झगडा हुन्छ, तँ भन्ला अथवा के भन्ला, साथीहरूसँग हिँड्ने होला, साथीहरूसँग धेरै डुल्देला। तर के भन्छ भने केटा मान्छे साथीसँग डुल्दा चाहिँ धेरै नगराइदिनु भन्छु म, किनभने उसले ऊ आफू भएर बाँच्नु पर्ने साथीको अगाडि मात्रै हो, अफिसमा ऊ त्यस्तो हुनु पाउँदैन, अब कतै काममा त्यस्तो हुनु पाउँदैन ऊ। अब तिम्रो अगाडि हामी किरकिर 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 गर्ने होला, त्यो एक ठाउँ मात्रै छ उसलाई, ऊ जस्तो छ त्यस्तो स्वीकार्ने चाहिँ उसको साथीहरू मात्रै हो। त्यही भएर हप्तामा एक दिन त साथी भेट्न दिनु, बे भइसकेहरूले पनि लभ परेहरूले पनि के चिज नगर्नु, अनि गलत बाटोतिर जान्छ कि चाहिँ ध्यान दिनु, तर ऊ आफ्नो कुन तरिकाले काम गरिरहेको छ त्यो बिचमा टाङ अडाउने काम चाहिँ नगर्ने। कसैसँग बोलिरहेको होला कहाँ के हो क्या फोन गरेर दुनियाँ गर्ने यस्तो बानी हुन्छ केटीहरूको, त्यो नगरिदिनु होला। अब केटा मान्छेले माया खोज्दैन क्या, केटा मान्छेले इज्जत मात्रै खोज्छ, तपाईँले इज्जत मात्रै दिँदिनँ, त्यति भयो भने रिलेसन एकदम ठिक छ, केही गर्नु पर्दैन।
राम्रो हुन्छ
खाना डढेको बनाउनु ठिक छ, चिया पनि बनाउनु आउँदैन ठिक छ क्या, जस्ट रेस्पेक्ट एउटा थोरै दिनु, यति नुन जति रेस्पेक्ट मात्रै दिनु केटा मान्छेलाई, अरूको अगाडि र आफूसँग हुँदा पनि त्यो केटाले जे पनि गरिदिन्छ, त्यति चाहिँ भन्छु दिदीबहिनीहरूलाई चाहिँ।
है। हो।
अनि मलाई यो चाहियो त्यो चाहियो चाहिँ अब आफ्नो इच्छाको कुरा हो, आफ्नो बुढालाई भन्नु पाइहाल्यो होइन। त्यही पनि अब अरूसँग कम्पेयर नगर्नु, फलानाकोले यस फलानाको बुढाले अथवा फलानाको बोयफ्रेन्डले त यस्तो यस्तो गिफ्ट गर्यो अथवा यो ठाउँ लग्यो, हामी चाहिँ कहिले जाने, अवस्था पनि बुझ्नु। फलानाको बोयफ्रेन्डले कुन तरिकाबाट कमाएर होला, कुन गलत काम गरेर होला कि, त्यो एङ्गलबाट पनि सोच्नु। आफ्नो केटालाई चाहिँ त्यस्तो बनाउनु बाध्य नबनाउनु कि उसले तपाईँको इच्छा अथवा त्यो भावना बुझ्नुलाई आफूलाई बेचेरै गलत कदम उठाउने चाहिँ नबनाइदिनु। खुसी हुनु, सबैको संसार अब साइज साइजको हुन्छ, त्यसमै रमाउनु पर्छ।
कति राम्रो। मैले चाहिँ त्यो अर्को पर्सपेक्टिभबाट पनि सोध्न खोजेको, जस्तो केटा मान्छेले केटी मान्छेहरूलाई कुन वेबाट सोचिरहेछ, तिमीलाई कसरी हुन्छ नि, अघि भने जस्तो फ्लेक्स गरेर अलिकति तिमीलाई होइन पट्याउन मात्रै खोजिरहेछ कि लङ टर्म तिमीलाई साँच्चै माया गरिरहेछ कि, त्यो कुराहरू उसले कसरी थाहा पाउने केटी मान्छेले? केही हिन्ट्सहरू छ भने दिनु पर्यो।
त्यो छ नि, तुरुन्तै किन भेट्न जानु पर्यो, तुरुन्तै किन पट्टिने महिना दिनमा?
टाइम लाउने।
राम्रो मान्छे हो भने त कुरेर बसिहाल्छ नि तिमीलाई, 6-7 महिना वर्षौँ कुरेर बस्छ।
ए
भेट्दाखेरि पनि तिमीलाई राम्रै इज्जतले बोल्छ, राम्रै बोल्छ, तिमीसँग जिन्दगी बिताउने नै चाह भने त्यो भइहाल्छ नि। अब तात्तै खाउँ जल्दै मरौँ, 2 दिनमा एक्सपेरिमेन्ट गर्नु छ उसलाई, अनि ऊ नफसे को फस्छ त? अनि मै राम्रो व्यवहार गरिदिन्छु नि 1-2 दिन त, हो भने महारानी जस्तै बनाइदिन्छु नि, आफ्नो फाइदा लुट्ने हो भने त, हो भने के कुरा गर्छ, त्यस्तो हुनु भएन नि, होइन?
बुझ्नु पर्यो त्यो चाहिँ।
आफ्नो जो छ उसमै खुसी हुनुपर्छ। जसलाई पनि हुन्छ नि आफ्नो बोयफ्रेन्डभन्दा अरू राम्रो लाग्ला, हामीलाई पनि केटाहरूलाई नि आफ्नो गर्लफ्रेन्डभन्दा अरू सेक्सी सेक्सी च्वाक च्वाक लाग्छ नि, गएको छ त अन्त त्यो हुन्छ।
इन्ट्रेस्टिङ।
समझदारी हुनुपर्छ।
समझदारी हुनु पर्यो।
केटा मान्छेलाई चाहिँ त्यो अब टेन्सन भएको बेलामा, कमजोर फिल भएको बेलामा त्यो टन घोचेर पेच हानेर चाहिँ नगर्नु। केटा मान्छेले त फेरि मनमा फाइल बनाएर राखिरहेको हुन्छ नि, फेरि त्यो फाइल भ्ल्याट्ट पछार्ने बेलामा थाहा नै नदिई छोडेर हिँडिन्छ नि फेरि, हो त्यस्तो हुन्छ नि फेरि। भन्दै भर्बल्ली भन्दैन नि केटा मान्छेले, जस्तो सुकै त्यो भन्छ नि बानी जस्तो सुकै होस्, केटाको घुसघुसे होस् कि प्यार प्यारे होस् कि, केटी जस्तो चाहिँ हुँदै हुँदैन क्या केटा मान्छे।
है।
तिमीले नराम्रो गरेर चिज तिमीलाई भनिरहेको छ होला, एक दिन भन्न छोड्यो नि तिमी आत्तिउ, त्यसपछि उसले जुन दिन भन्न छोड्छ त्यसपछि तिम्रो उल्टो काउन्टडाउन सुरु भयो, त्यसपछि त कुकुरले गु छोडेर छोडेर जान नि एक बेर लाउँदैन नि केटा मान्छे फेरि। जेसुकै गर त्यसपछि अब खुट्टामा पर कि म अब त्यस्तो हुँदिनँ, तिमीलाई साथीभाइबाट बेइज्जत गर्दिनँ, तिम्रो कमाइमा किचकिच गर्दिनँ, तिम्रो फ्यामिलीलाई भन्दिनँ, जेसुकै भन्नु गइसक्यो त्यो गयो केटा मान्छे गयो।
गयो।
तिमीहरूले केटी मान्छे पनि जान्छ जाऊ, टेन्सन छैन हामीलाई त, हो भने हामीलाई त जस्तो बिग्रेर आयो भने समाजले स्वीकार्छ क्या। मैले सत्य कुरा भने दाइ, हामी जस्तो सुकै कर्मकाण्ड गरेर आयो भने समाजले स्वीकार्छ हामीलाई।
हो।
केटी मान्छेलाई त्यो बाँच्ने दिने वातावरण छैन यो समाजमा, अलिकति यसको डर चाहिँ लिनुपर्छ केटी मान्छेले।
True true true.
भन्यो भने हामी इक्वल भन्ला होला मान, तर समाज कस्तो छ, हामी कुन ठाउँमा बसिरहेको छौँ, यो युरोप अमेरिका होइन नि इक्वालिटीको कुरा गर्नलाई। त्यो यस्तो पोडकास्टमा त ठिक छ दाइ, इक्वालिटीको कुराहरू क्या, रियालिटी त्यो हो नि।
तितो सत्य हो त्यो। भलै अब हामी कुरा गरौँला त्यो एकदम मजाको लागि होइन, राम्रो बन्नको लागि।
अब राम्रो सुन्नलाई त हामी दुईजना भनिदिउँला नि राम्रो सुन्नलाई त होइन, हामी त यस्तो बराबर हो यस्तो भन्नलाई नि।
सुजन र विश्व मात्रै भएर पनि हुँदैन क्या राम्रो सोच्ने, या थर्ड कोही एउटा मान्छे भएर पनि हुँदैन, सारा समाजले कसरी।
रियालिटी त त्यो हो नि त, रियालिटी त्यो हो नि, मन पराउँदैन नि। अब नाटक गर्नलाई एक्लै ऐना हेरेर म जस्तो छु ठिकै छु, मेरो विगत यस्तो यस्तो भएर के भयो भन्ला, तर आँसु त मनमा नै भइरहेको हुन्छ, बित्छ बिच्न त गाह्रो छ नि।
केटी मान्छेलाई बहुत गाह्रो छ क्या यो समाजमा।
हामी त दाइ जेसुकै नराम्रो गरेर भोलि छुटेर आयो भने नि हामीलाई त स्वीकारिहाल्छ नि।
हुन त अब त्यो समाज गलत हो, तर के गर्नु, समाज त त्यही छ फेरि।
अब हामीले सुधार्न नसकेपछि त हामी त अलिकति उ त्यो हुनु पऱ्यो नि, त्यसको बारेमा अलिकति सचेत त हुनु पऱ्यो नि।
सचेत त हुनु पर्यो।
अब बाघै बाघ भए चिडियाखानामा गएर खाँदैन यसले मलाई भनेर हुन्छ हो भनेको।
जस्तो अहिले सुजन चाहिँ कमिटेड रिलेसनसिपमा हो अहिले चाहिँ?
मेरो त्यस्तै काटिदिनु मिल्दैन दाइ।
होइन, यस्तो हुन्छ क्या, मैले पडकास्टमा नि कति मान्छेहरू हुन्छ होइन बोलाइरहेको हुन्छु, कोही कोही चाहिँ एकदम मलाई फेरि थाहा भइरहेको हुन्छ कि उसको रिलेसनसिप चलिरहेछ, तर उसले क्यामेरा अगाडि चाहिँ भन्दैन।
होइन हो,
तर सुजन चाहिँ फेरि र एन्ड रियल हो क्या मान्छे, त्यो त
होइन मेरो छ भइरहेछ। त्यही भएर त सिधा भएको नि दाइ, नत्र त कहाँ म पनि कहाँ उडेर बसिरहेको हुन्थ्यो होला नि।
जे होस् लामो समय भयो होला, 2-3 वर्ष है। अनि ह्याप्पिली जे होस् दुईजना एकदमै मजाले मस्ती है, एकअर्कालाई बुझ्ने त्यो सबै छ।
मस्ती छ हाम्रो हो, खुसी लाग्छ हामीलाई। त्यो टोटल्ली त फिल्ममा जस्तो हुँदैन, त्यो अलिअलि किचकिच त जसको पनि भइहाल्छ।
हुँदैन।
हामी एकदम खुसी छ, खाना लाउनु सब पुगेको छ, ढाकढुक सब छ।
त्यही एउटा गाडी नभए त्यो पनि किन्नलाई नि के हो र, चलाउन आउँदैन कि मलाई।
के छ र, ठुलो कुरै छैन। समस्या चाहिँ त्यो लाइसेन्स छैन होला।
समस्या त्यहाँनिर छैन।
ओके ओके। अनि बिहाको कुरा जस्तो कहिले हुन्छ
बिहे बिस्तारै भयो भने म बिहे गरेँ नि थाहा दिन्न होला त्यो चाहिँ।
है? क्या खतरा चिज यार यो त है, आँखा लाग्छ होला है कि के भन्छ
मलाई चाहिँ अलिकति मलाई त्यो मिडियाबाजी गर्नै मन लाग्दैन कि, मलाई त्योभन्दा भित्र छिर्न दिन मन लाग्दैन कि,
है? अँ
त्यो लाइन एउटा चाहिँ राख्नु मन लाग्छ मलाई।
अँ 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 अँ
त्यो अब होला एक दिन त्यस्तो आउला होला, मलाई त्यो बुढी बच्चा घर देखाएर कमाइ खाने भाँडा चाहिँ बनाउनु मन लाग्दैन त। खै किन मलाई चाहिँ त्यस्तो लागेको, मलाई चाहिँ उनीहरूको एउटा इज्जत छ जस्तो लाग्छ क्या।
अँ हो हो
उसको बच्चाको पनि त मैले पछि उता लिनु पऱ्यो नि त, कन्सेन्ट लिनु पऱ्यो नि, त्यति त गर्न मिलेन नि त।
हो हो हो
त्यो मलाई घर चाहिँ घरै जस्तो जस्तो लाग्छ, घरमा क्यामेरा नछिनाउ जस्तो लाग्छ त।
अँ,
कहिले एउटा रमाइलोको लागि चाहिँ अलिअलि देखाउँदा फरक परेन, तर डेली बेसिसमा चाहिँ नगरौँ जस्तो लाग्छ कि।
परेन।
ठिक छ, कहिलेकाहीँको घरको माहौल चाडपर्वमा त्योसम्म त ठिक छ दाइ, अब भ्लग एउटा दुइटा आओस् मतलब भएन, तर इच एन्ड एभ्री डे फ्यामिलीको बारेमा के खाइरहेछ भइरहेछ दुःख पीडा चाहिँ मिडियामा नआएकै राम्रो सकेसम्म जस्तो लाग्छ।
हो हो हो, नर्मल्ली चल्छ। अँ अँ। फेरि अब यो भ्लगरहरूको चाहिँ बाध्यता जस्तो पनि छ फेरि होइन, उनीहरूको चाहिँ फेरि डेली लाइफ स्टाइल।
अब आफ्नो हो, अब उनीहरूले स्वीकारेको पनि छ, हाम्रो त्यो कामै हो भनेर हो नि त, त्यो हिसाबले पनि त उनीहरूको रमाइलो पनि हुन्छ, हेऱ्यो भने हेरिरहेको छ, हामी एक घन्टा बित्दै थाहा हुँदैन त्यस्तो हुन्छ।
अँ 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 हो अँ अँ अँ
म चाहिँ सक्दिनँ पनि, र म अलिकति फ्यामिलीतिर नजाउँ कि भन्न पनि चाहन्छु।
उम्,
त्यही भएर मेरो चाहिँ बानी त्यस्तो भएर त्यस्तो गर्नु भने होइन, मेरो चाहिँ अलिकति त्यस्तो भएर के थाहा म नै पछि खतरा घरकै भ्लग बनाउने पनि हुनसक्छ है फेरि, त्यो दुई जिब्रे कुरा गरिदिइहालौँ फेरि होइन, के थाहा म नै नेपालको खतरा घरको भ्लग देख्ने होला नि फेरि।
उम्, अँ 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 अँ
त्यो भने मलाई चाहिँ अहिले चाहिँ अलि त्यस्तो छैन, जाँगर छैन भनेर मात्रै दाइ, त्यस्तो नेगेटिभ वेमा भन्नु खोजेको होइन,
उम्। आफ्नो पारिवारिक आफ्नो व्यक्तिगत जीवनलाई एक हदसम्म होइन, त्यो एउटा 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 लाइनभित्र राखौँ भन्ने त्यो प्राइभेसी म्याटर पनि गर्छ नि होइन, गर्नु पनि पर्छ, त्यो जरुरी पनि हुन्छ, किनभने सबै चिज देखाउनै पर्छ भन्ने पनि छैन होइन।
त्यो लाइनमा राखौँ भन्ने चाहिँ त्यति मात्रै सोच हो। सबै चिज किन देखाउने भन्ने कुरा के
अरू फेरि कसैलाई देखाउनै मनपर्छ, ठिक छ, त्यसबाट राम्रो भइरहेछ भने It's okay.
आफ्नो चोइसको कुरा। मलाई चाहिँ अहिलेसम्म मन छैन, पछि केही कति कारणले मन लाग्यो अथवा भयो भने चाहिँ त्यो त देखाइन्छ, त्यसमा खासै केही फरक त छैन।
तर होइन, यति क्लियरली भन्नु पनि फेरि ठुलो कुरा हो कि म कमिटेड रिलेसनसिपमा छु, यो पनि यो खुला किताब जस्तै नै हो नि, कति मान्छेले त त्यो पनि भन्दैन नि त।
अब यो उमेरमा आएर लुगाएर के हुन्छ अब, थोडी न म सुपर मोडल हो र भनेको, यो कुरालाई चाहिँ अलिकति प्राइभेट राखौँ त, अब छु त छु के गर्ने त, अब गयो चान्स तिमीहरूको के गरौँ त अब भनेर त फसिहाल्यो खाल्डोमा आएर के होइन। अब त जवानीको जोस पनि त बिस्तारो जान्छ नि दाइ, अब कुनै न कुनै पोइन्टमा आएर मान्छे सिरियस हुनैपर्छ, त्यसको लागि प्र्याक्टिस गर्नै पऱ्यो नि।
हो हो
त्यही हिसाबले पनि अब रूप रङ त बिस्तारै अब फेड हुँदै जान्छ नि, मान्छे जिन्दगी त बिताउनु पऱ्यो नि।
हो त। हो, जस्तो आध्यात्मिक जीवनको प्र्याक्टिस कतिको हुन्छ, अलिकति हुन्छ नि, खुसी पनि हुनुपर्छ होइन, जीवनलाई अलिकति एकदमै इजिली हेर्नुपर्छ, त्यस्तो टफ एकदमै सब कुछ यो सबै माया मोह होइन।
मलाई चाहिँ दुइटै हुन्छ दाइ, कहिले चाहिँ जिन्दगी एकदम सरल टाइपले हेर्नुपर्छ जस्तो लाग्छ, कहिले त अलिक होइन क्या अलिक खतरै बनाउनुपर्छ, अलिकति सोच्नै पऱ्यो क्या हो जस्तो नि हुन्छ, दुईतिर हुन्छ मेरो त, त्यो चञ्चल हुन्छ कि मेरो दिमाग त, त्यही भएर।
ए
तर म त्यो कम्पेयर चाहिँ गर्दिनँ मान्छेहरूसँग, तर आफूलाई नै अलिकति अलिक अलिक भइरहेको छैन कि क्या हो जस्तो पनि लाग्छ। कहिले सब हुन त सब पुगिरहेको छ, कुन चिजलाई चाहिँ अब हामीले एउटा यहाँ पुगेपछि चाहिँ खतरै हो, सन्तुष्टिको पोइन्ट हो, बिन्दु हो भनेर त छैन त्यो।
लेखेकै छैन।
तर कहिलेकाहीँ लाग्छ जीवन सरल बनायो भने ठिक छ नि, कहिलेकाहीँ चाहिँ अलिकति त्यो चिजहरू इज्जत सम्मान पाउनुलाई पनि अलिकति जिन्दगीलाई अलिकति माथि नै तान्नुपर्छ कि जस्तो पनि लाग्छ। त्यति दुईतिर दोधारै छ, सबैको त्यही होला कि जस्तो पनि लाग्छ, त मेरो केसमा चाहिँ त्यही।
ब्यालेन्स गरेर लानुपर्छ भन्छन्, अब त सबैको कहाँ ब्यालेन्स हुन्छ र होइन, अलि मटेरियलिस्टिक पनि हुनै पर्यो, आध्यात्मिक पनि हुनै पर्यो, त्यो एउटा मध्यधारबाट जानुपर्छ भनेर भन्छन्। अब त्यो सबैको नहुन सक्छ, तर कोसिस प्रयत्न चाहिँ फेरि त्यो भयो भने राम्रो हुन्छ अरे क्या। मान्छेलाई धन सम्पत्ति पनि चाहियो, खुसी पनि चाहियो होइन, त्यो चिजलाई कसरी मिलाएर लाने भन्ने कुरा हो।
खुसी भएर आफैमा खुसी भएर रुखा सुखा खाएर बसेर जिन्दगीलाई विलासीतिर नबढाएर बस्छ कोही कोही, ठिकै पनि हो, अरूले जे भने पनि मतलब गर्दैन। तर पछि त्यो कुरा आफ्नो सन्तान परिवारतिरबाट आएपछि चाहिँ तनाव हुन्छ कि दाइ।
आफ्नो छोराछोरीले पछि तैँले के गर्दा थियो हाम्रो लागि, त्यो बेलामा वचन कस्तो तरवाल भन्दा नि विषालु डस्छ नि त पछि आफ्नो सन्तानले भन्दा, त्यसको लागि पनि कमाउनु पर्ने बाध्यता देखियो नि त दाइ।
हो त, हो त। True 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 true.
फलानाको हामीले पनि केही कतिकालले सरी आमा बाउ है बच्चा बेलामा भन्यो होला, फलानाको साइकल छ हाम्रो छैन के के भन्यो होला, अहिले बुझ्दैछु नि त।
अँ, हो।
अब त हाम्रो लाग्ने डर चाहिँ त्यो हिसाबले पनि अलिकति चाहिँ जोडजाड गर्नु नै पर्छ पैसाहरू, त्यो भनी चाहिँ हुन्छ, पछि वचन खानुपर्छ सन्तानहरूको जस्तो लागेर क्या।
हो, गजब गजब गजब। त्यो जिम्मेवारी हो, यति नै भन्ने भएन, केही न केही उसको लागि पनि सोचिदिनु पर्यो होइन?
केही न केही त अब बुझ्ने बुद्ध जस्तै छोराछोरी हुन्छ भने ग्यारेन्टी त छैन हेर्नु यहाँ अहिले त कलियुग हो, कोखमै राक्षस जन्मिन्छ भन्छ, जे नै हुनसक्छ नि, त्यही भएर।
छैन छैन, अराजक पनि हुनसक्छ। ओके, हाम्रो अब एउटा फोटोको सेगमेन्टमा हामी जानुभन्दा अगाडि हाम्रो एउटा सर्ट के कमर्सियल ब्रेक भन्दा पनि यो एउटा यो टी ब्रेक छ प्यारेलाई पनि हामी ल यो चियर्स जडीबुटी, यो स्लिम टी, यो गिफ्ट पनि हामी हस्तान्तरण गर्छौँ। स्मुथ रहेछ है यो स्लिम टी, हाम्रो जडीबुटी स्लिम टी।
धुप्लाइन्छ होला है।
यो चाहिँ जिम्बालाई गिफ्ट हाम्रो जडीबुटी स्लिम टी। घट्न मन छ भने
खानु पर्ला, कतिको स्पिडमा खानुपर्छ चाहिँ ज्ञान भएन के।
यो दिनमा दुईचोटि खाने, हनी हालेर खायो भने दामी हुन्छ अरे। अनि सानो चम्चा त्यो नुन र बेसारहरू पस्किने चम्चा हुन्छ नि, त्यो एक कप टक्क उमाल्ने मजाले, अनि टक्क खाइदिने बिहान र बेलुका।
ओके ओके ठिक छ। वर्ल्ड कपमा अब काम पनि धेरै हुँदैन, त्यो बेलामा ट्राई गर्नु पऱ्यो।
हो हो, वेट लस गर्नुपर्ने छ अलिकति, तर ठिकै देखिरहेछ, पर्छ है।
पर्छ दाइ, पर्छ अलिकति, अलिकति गर्नुपर्ने छ।
ल यो चाहिँ तपाईँको लागि। ल अब हामी फोटोतर्फ लाग्न चाहन्छौँ।
सन्दीप दाई
कस्तो छ चिनजान भेटघाट सन्दीप छेत्री दाईसँग?
मेरो इन्सपिरेसन।
हो है?
म म्युजिकमा थिएँ, म पहिला रेस्टुरेन्टतिर गीत गाउने बेलामा, त्यसपछि दाई टेलिभिजनमा दाईले एउटा हाइप लिइसक्नु भएको थियो, चारैतिर सन्दीप छेत्री सन्दीप छेत्री भएको थियो। अनि हाम्रो भेट, पहिलो भेट चाहिँ यहाँ दरबारमार्ग अन्नपूर्ण होटेलमा एसियन पेन्टको के को एउटा एनिभर्सरी कि इभेन्ट जस्तो थियो, दाईको चाहिँ त्यहाँ स्पेसल सो रहेछ, अनि हाम्रो चाहिँ म्युजिकको थियो।
ए ए अँ अँ सो थियो प्रस्तुति। ए
अनि दाईसँग त्यही बेलामा स्टेज सेयर गर्ने मौका पाएँ। अनि दाई त्यो बेलामा एकदम हम्बल लाग्यो मलाई।
अँ
दाई आफै आएर नमस्ते म चाहिँ सन्दीप छेत्री भन्यो दाईले होइन। अनि मलाई ओहो ठुलो मान्छेहरू आफै बोल्नु आउँदो रहेछ यार, त्यो भने पोजिटिभ त्यो भयो।
ए अँ ए एउटा नयाँ सिकाइ पनि टाइपको।
अनि दाईको लागि स्टेजमा सेयर भयो। अनि दाईले केही बोलिसकेपछि हामीले चाहिँ त्यो टुडुङ गर्नुपर्ने थियो होइन। अनि दाईले पहिल्यै भनेको थियो यसो मैले बोल्दाखेरि केटाहरू हल्का टन्याउटिस है भनेर भन्नु भएको थियो। अनि हामीले त्यो गऱ्यौँ। अनि सो सक्यो, दाइले मजाले रोस्ट हान्नुभयो सबैलाई, पालै पालो मेरो ब्यान्ड मेम्बरलाई नै हान्नुभयो, मलाई चाहिँ हान्नु भएन दाइले, खोइ किन हो है। अनि त्यसपछि दाइको सो सक्यो, हाम्रो पनि सक्यो। अनि छुट्यौँ। त्यसपछि दाइ कति बेला निस्क्यो नि थाहा भएन, फोटो खिच्ने मान्छेहरूको घुइँचो थियो, दाइलाई घेरिहारेँ।
ए अँ
अब हामीलाई त के है त्यो। पछि अब भाग्यवश पहिलोचोटि मेरो विदेश टुर चाहिँ दाइसँग नै भयो, अस्ट्रेलिया नै भयो।
ए ए कुन ठाउँ? ए अस्ट्रेलिया, एउटै उसमा?
हजुर,
ए सो पनि एउटै, गजब भएछ त।
जस दाइसँगै भएर चाहिँ हाम्रो जेनेरेसन कमेडियनहरूमा पहिलोचोटि अस्ट्रेलिया जाने चाहिँ म आउनु पाएँ। बाटो खोलिदिनु भयो जे होस् दाइले हाम्रो लागि।
ताली ताली। हो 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 हो।
त्यति मेमोरी छ।
ओके, गजबको मान्छे होइन?
हजुर। सुजाता
राम्रो सम्बन्ध छ जस्तो छ साथीको।
हामी खास चाहिँ त्यति भेट त हुन्न, अफिसमा हो, दरबारमा भेट भयो।
अँ
र मलाई यतिकै पनि मान्छे एकदमै एकदमै राम्रो लाग्छ, एकदमै मनको एकदम राम्रो लाग्छ, एकदम मेहनत गर्ने, अनि जे हो त्यो फ्याट्ट मिलाएर भन्ने, अनि जिस्किने ह्युमर एकदम भएको, एकदमै एकदम बुझ्ने, मेहनत गर्ने, जस राम्रो साथी, राम्रो साथी बन्न सक्ने, त्यो प्रिटेन्ड नगर्ने टाइपको, जे हो त्यो भन्ने।
अँ राम्रो, गुड फ्रेन्ड।
अनि यदि कसैको लागि केही चिज आएको छ भने नलुकाई भनिदिने, त्यो ठाउँ उसम्म पुर्याइदिने, त्यो अरूहरू जस्तो बिचमा बाटो मोडेर अर्कैतिर लाने होइन कि जो व्यक्तिमा पुग्नुपर्ने त्यही व्यक्तिसम्म पुर्याइदिने।
ए
अनि केही युजफुल कुराहरू छ, अब यस्तो ब्रान्ड स्यान्डको अथवा केहीको छ भने इन्ट्रेस्ट छौ भनेर सोध्ने, त्यो राम्रो छ, सपोर्टिभ एकदम।
ए सपोर्टिभ।
अनि अब कतै अब दरबारमा पनि अब म हुँदाखेरि एक्लै भयो होला है यस्तो यस्तो भनेर सोधिरहने।
अहिले दरबार छोड्यो र सुजिताले?
अहिले यता नै समय दिने भने हो जस्तो लाग्यो मलाई नि। अहिले चाहिँ छैन दरबारमा, उसो बाहिर उहाँ अहिले हुनुहुन्न।
ए।
तर एकदम सपोर्टिभ, एकदम एकदम धेरै राम्रो मान्छे केटीहरूमा। मैले अहिलेसम्म भेटेको केटी मान्छेहरूमा जस एकदम टपमै, एकदम एकदम मनले।
बेस्ट फ्रेन्ड। केटीहरूमा?
हामी बेस्ट फ्रेन्ड त होइनौँ होइन, तर मलाई एकदम मान्छे राम्रो लाग्यो, एकदम एकदम एकदमै।
Okay okay.
Vicky comedy दरबारको साउजी।
साउजी।
एकदम मिलनसार, हँसमुख, मेहनती, प्रेसर लिन सक्ने मान्छे एकदमै। तर बोलीको पक्का चाहिँ छैन।
किन?
अलिकति प्रेसरले नै होला।
ए।
भ्याउँदैन नि त, 20 30 40 50वटा फोन आउँदाखेरि एउटा न एउटा कुरा बिर्सिन्छ। मेरो केसमा चाहिँ मेरो कुराहरू कति बिर्सिरहेको हुन्छ उसले।
ए अँ।
त्यही, तर अब बिस्तारै अब सँगै छौँ होइन, बिस्तारै हुँदै जान्छ। एकदम राम्रो मेहनत गर्ने, प्रेसर लिन सक्ने मान्छे कि, एकदम प्रेसर लिन सक्ने मान्छे, सम्हाल्न सक्ने मान्छे, त्यो चाहिँ एकदम खुबिलिटी भएको मान्छे।
तर अस्ति बिटी कान्छाले के भन्नुभयो भने साह्रै तनाव लिन्छ अरे।
खोइ मैले चाहिँ लिएको, मैले चाहिँ तनाव मजाले धेरै प्रेसर लिइरहेको छ क्या, तर त्यस्तो चाहिँ देखाउँदैन उसले।
ए हो? ए।
म जस्तो भए त छाटेर भनेर हिँड्थ्यो होला, उसले चाहिँ त्यस्तो गर्दा एकदम लिएर बस्छ, त्यो आफ्नोमा शान्तले लिएर राखेको देख्छ, अरूमा देखिँदैन क्या, रिफ्लेक्ट गर्दैन क्या त्यो टेन्सन त छ तर देखाउँदैन। म भनेको थिएँ मैले यत्रो म त सक्दैन यस्तो लिनुलाई भने क्या, उसले लिइरहेको हुन्छ त्यो।
ओके।
त्यो फटा, एक नम्बरको फटा, रक्सी खाने पार्टनर। अहिले त हामी दुईजनाले खाँदैनौँ त्यस्तो, रक्सी त छोडिहाल्यो। अब अहिले वर्ल्ड कप भएर चाहिँ म चाहिँ अलिअलि थोरै सानो बोतल बियर खान्छु। अब उसले चाहिँ अस्ति छोड्यो भन्दै थियो, नपाएसम्म के हो थाहा भएन। एकदम जे हो त्यो फ्याट्ट ठाउँै नहेरिकन भनिदिने मान्छे क्या, नसोचिकन के, जे हो त्यो फ्याट्ट पनि ठाउँै नहेरिकन भनिदिन्छ। फेरि कुन बेलामा कहाँ फेरि सरी पनि भनिहाल्छ फेरि तत्कालै पनि होइन। उसले दाजुभाइ दिदी पनि कोसँग बसेको चाहिँ वास्ता गर्दैन आफू मुडमा भएको बेलामा। अनि एकदम बाटो छ यो मान्छे। I think कि हामी कमेडियनहरूमा मलाई यो ऊ मान्छे चाहिँ एकदम सर्भाइभ गर्छ, खतरा अगाडि जान्छ, जसरी पनि लडेर घिस्रेर लहरा पहरा गरेर पनि जान्छ। उसलाई थाहा छ, ऊ चेसको क्विनै हो, खतरै हो।
तर पडकास्टमा अस्ति कुरा गर्दा त सोझो जस्तो लागेको थियो मलाई।
अनि खतरा छ, स्किल छ उसको, राइटिङमा छैन, राइटिङमा पनि खतरा छ, ऊ जे पनि बन्न सक्छ पछि I think कि फिल्मतिर कतातिर के कुन रूपमा अर्को अझै आउन सक्छ होला।
है।
बेचिदिन्छ हौ साधारण मान्छेहरू त, हामीलाई त साथी भएर छोड्या होला।
कमेडियनको रूपमा कस्तो?
कमेडियन त दामी हो, फाडु कमेडियन हो, तर नेपालीहरूले रुचाउनु सक्दैन क्या, त्यही भएर त हामी परिवर्तन हुनु पऱ्यो नि, फाडु हो नि।
जनरा लगभग एउटै एउटै हो नि त होइन सुजनको?
उस्तै उस्तै, मभन्दा नि खतरा हो नि ऊ त त्योमा त। हामी छुट्टै गफ गर्दा त छोड्छौँ हाल्ने मान्छे, आमा त खतरा हुन्छ।
जे होस् दुईजनाको मित्रता।
ए हामी भेट्यो भने त, हामी भेट्यो कि त यस्तो हो। अनि अहिले चाहिँ अलिक खासै धेरै भेट्दा उसले यो पनि छोडिहाल्यो।
छोडेछन्।
त्यही भएर चाहिँ अलिक खासै अहिले भेट्छन्। आजकल ऊ पनि घुम्दैन नि त राति राति, पहिला पहिला त बेलुकातिर घुम्थ्यो, म पनि बेलुकातिर घुम्थेँ, कामै थियो मेरो पनि, भेटहरू ठोकिरहन्थ्यो। अहिले चाहिँ दुईजना आफ्नो कामतिर त्यो भयो, त्यही भएर भेट कम पातल भयो। अस्ति चाहिँ भेट भयो उता ह्याप्पी क्लबमा भेट भयो।
ए।
यताउता।
ल गजब, ल ल विशालजीलाई पनि धन्यवाद।
म्याकुरी हाम्रो पवन राम्रो छ मान्छे, अनि एकदम दरबार कमेडी दरबारको एउटा बलियो खम्बा। र
कतिको वेलकमिङ थियो प्यारेहरू? जस्तो सुजन त अब नयाँ छिरेको हो नि त टिममा हो।
म्याकुरी वेलकमिङै थियो सुरुमै, ऊ खुल्यो, सरोज त भइहाल्यो हाम्रो राइटरहरू। अब काम हो, हामी त पहिलेदेखि एकअर्कालाई फोनमा युट्युबमा देखिरहेको मान्छे, अब प्रत्यक्ष भेट्यो हामी त एकछिनमा घुल्छौँ क्या, त्यस्तो गाह्रो हुँदैन हामीलाई त। एकदम अब कलाकारको रूपमा चाहिँ एकदमै गर्न सक्ने मान्छे, त्यहाँ दरबारमा डाइरेक्ट डेलिभरीहरू खतरा दिन सक्ने मान्छे, पिलरै भन्छु म कमेडी दरबारको। जस एकदम रुचाइएको पात्र हो। जस मैले प्रतिक्रियाहरू लिँदाखेरि पनि विदेशमा हुने दाजुभाइहरूले पनि एकदमै रुचाएको पात्र र हाम्रो पनि एकदमै मिल्ने।
म्याकुरी। केही सजेसन छ म्याकुरीलाई?
छैन, केही पनि छैन, जे छ ठिक छ एकदमै।
त्यस्तो केही छैन उसको नराम्रो भन्ने केही पनि छैन।
है, गजब।
मान्छेले त्यसै किन के के भने हो, सिम्पल साधारण रमाइलो सपोर्टिभ पनि छ, गर्नुपर्छ भन्ने एउटा केही न केही गर्नुपर्छ भन्ने त्यो भएको मान्छे हो।
भावना पनि छ। गाउँबाट आएको मान्छे हो, अलि बुझ्छ कुरो मजाले, धनकुटाबाट आएको मान्छे, पढे लेखेको मान्छे पनि हो।
राम्रो छ एकदम हो। साइन्स लिएर पढेको रे नि त
हो, साइन्सबाट मास्टर्स नै गरे हो, टिचरै हो, गजबको छ। ल
साजन, मेरो खतरा साथी, दुःखमा दुःखमा सँगै परेको थियो हामी। एकदम एकदम राम्रो छ ऊ, एकदम फोकस छ, मेहनत गर्छ एकदमै, कहिले पनि खाली बस्नु चाहँदैन, केही न केही चाहिँ गरौँ भन्ने कुरा एकदम।
हो,
हेर्नु नि त्यहाँ, अब त्यहाँ बटने मान्छेले त्यहाँ हेर्नु नि, त्यो प्रमाणै छ नि त्यहाँ होइन, एकदम दुःख दुःख गर्न उ त्यो नभने।
प्रमाण त्यहीँ छ नि प्रगतिको।
अनि फेरि फेरि फ्याटै पनि भन्छ, चित्त नबुझेको यतिमा त हामी झुक्नु हुँदैन है जिम भाइ यस्तो भन्ने कुराहरू, हाम्रो वेट यतिसम्म त छ नि यार भन्ने कुरा त्योहरू भन्ने। जस हामी त विदेश टुर पनि सँगै भयो अस्ट्रेलिया।
कहाँ भयो? अस्ट्रेलिया?
अनि एकदमै सँगसँगै बिचरा ऊ ड्रिङ्क गर्दैन होइन, एकदम सिधा मान्छे छ। अनि मलाई जे यसरी नखाए पनि सँगै साथी बसिदिइरहन्थ्यो होइन, एकदम घुम्नु सुम्नु एकदमै, नत्र त मान्छे कति दिन सँगै बस्यो वाक्क हुन्छ भन्छ नि त, हाम्रो त्यस्तो त भएन, रमाइलो भयो।
ए
एकदम सपोर्ट गर्ने, मलाई पढ्दाखेरि धेरै गरेको छ उसले, मेरो
लाइक कस्तो फाइनेन्सियल कि अरू?
फाइनेन्सियली यताउता धेरै नै उसले गरेको छ मलाई। अनि ऊ चाहिँ एकदम गाडीको सोखिन मान्छे हो, गाडीको सोखिन मान्छे।
गाडीको चाहिँ है।
अनि हाम्रो ग्रुपहरूमा ब्याङ्क ब्यालेन्स एकदम बलियो भयो मान्छे, कमेडीमा मात्रै भन्दिनँ म, अरू युट्युबरहरूलाई पनि त्यो जतिसुकै तपाईँले सोचे होला को को के के भनेर साजनलाई जित्नु सक्दैन।
है है, गाह्रो छ है।
त्यो के भन्नु, साजन श्रेष्ठ is Pele भने जस्तै हो कि, एकदमै दिलदार। अनि ऊ सोचेर डिसिजन पनि लिन्छ होला उसले सायद, खोइ मलाई त एकदमै त्यस्तो केही पनि गरेको छैन।
होइन, राम्रो राम्रो मान्छे हो नि। तपाईँहरू त्यो कुमासागरको कन्ट्रोभर्सीमा पर्दाखेरि तपाईँ पनि होइन हो नि त होइन?
सँगै सँगै हो, सँगै
त्यो त एकदम टफ मोमेन्ट थियो अरे होइन? गाह्रो
थियो। अनि ऊ हामी त्यत्रो दिन सँगै त हो नि, 10-12 दिन बन्दीपुर पोखरा बस्यौँ।
भागेर
उसको ऊ र उसको वाइफ त मेरो त मम्मी ड्याडी जस्तै, अनि सँगसँगै हिँड्ने, त्यसरी के गर्ने होला यस्तो यस्तो यताउता भयो। जस मिलेर एकदमै पीडादायक थियो।
पीडादायक थियो त्यो दिनहरू।
ऊ झन् धेरै सोच्ने है, अनि यताउता सम्हाल्थ्यो जे होस्।
ओहो,
पछि त्यो टरेर गयो, एउटा फेज आयो, एउटा दिन नराम्रो दिन भनौँ,
नराम्रो दिन भयो त्यो होइन?
त्यस गयो भइहाल्यो, जे होस् मिलायो केटाहरूले, एकदम राम्रो मान्छे।
त्यो त सुशान्तलाई पनि गाह्रो भएको थियो अरे कि त्यहाँ जति जस्तो सुशान्त भयो, सजनजी भयो, तपाईँ भयो, अनि को ए उत्सवजी, चारजनालाई गाह्रो भयो।
सबैलाई गाह्रो भयो नि, गाह्रो त किन नहुनु। उत्सव दाइ
त त्यसले पनि लेसन सिकायो, पाठ सिकायो होइन? ठिक छ, कहिलेकाहीँ लाइफमा त्यस्तो हुन्छ। अब सजनजीको के कुरा गर्ने, उहाँ गजबको मान्छे
सुन्दर, एकदमै राम्रो कलाकार। अनि जुन पनि चरित्र गर्न सक्ने, जुन पनि कलाकारहरूको मिमिक्रीमा एकदम राम्रो, नसोचेको खालको पनि के, नसोचेकोहरू, जस्तै अस्ति मदन दाईको गर्नुभयो, एकदम राम्रो गर्यो।
हो, मिमिक्रीको गजबै।
जुन पनि बन्न सक्ने, जुन क्यारेक्टर पनि के, एकदम आवाजहरू क्या मजाले त्यो चेन्ज गरेर बोल्न सक्ने। हामी त एकदम गाह्रो हुन्छ हौ, उसले त मजाले गर्ने। अनि एउटा पिलरै भनौँ दरबारको, खतरा कन्फिडेन्ट भएको मान्छे,
ओके, ल ठिक छ, सक्यो फोटो धेरै छ? ए सकिएछ। अब हाम्रो सानो ऱ्यापिड फायर छ, त्यसपछि हामी एन्ड गर्छौँ है त। सुजनले आफूले आफूलाई कसरी डिस्क्राइब गर्छ एक वर्डमा?
मान्छे मात्र मान्छे होइन, मान्छे अब राम्रो नराम्रो अरूले भनौँ मान्छे।
राम्रो मान्छे होइन? ए मान्छे मान्छे मान्छे। Birth place?
यहीँ स्वयम्भू, हजुर
स्वयम्भू। ओरिजिनली यही स्वयम्भूबाटै हो?
हजुर स्वयम्भू ओरिजिनल।
ए ओके ओके। निकनेम?
मेरो जिम्मा नै हो।
जिम्बा। यो तामाङ अन्तर्गत पऱ्यो होइन जिम्बा भने?
हजुर,
हो। कुन कुनसँग साइनो लाग्छ थाहा छ तपाईँ?
जिम्बा रुम्बा वाइबा घ्याबा स्याब के हो, टुपा टुपा त्यस्तो त्यस्तो छ।
ओहो, धेरै है।
7वटा 8वटा कतिवटा छ यो बाबा बाबा आउनेहरू।
ए बाबा बाबा आउने,
मैले चाहिँ त्यसरी सोध्छु,
उहाँहरूसँग त बिहाबारी लभसब केही चलेन।
हुँदैन,
ओहो, धेरैसँग नचल्ने रहेछ।
मिल्दैन, बाँकीसँग मिल्यो नि त।
एजुकेसन?
मेरो ब्याचलर त पढेँ, +2सम्म भनौँ, अब सर्टिफिकेट त्यसकै हो।
ओके। सेलेब क्रस नेपालमा, इन्टरनेसनली?
इन्टरनेसनल्ली अब को भन्ने खासै त मैले ध्यान ल मलाई ध्यानै नभएर यार को मनपर्छ मलाई त्यस्तो छ नि। अब पहिला त को थियो, पहिला पहिला एन्जेलिना जोली त्यस्तो थियो, अहिले त मलाई के को के छ नै थाहा छैन।
आफ्नै काममा होइन।
त्यति नै।
Okay, sports personality favourite?
स्पोर्ट्समा favourite त्यस्तो छैन, अब फुटबलको मेस्सी हो, किनभने हाम्रो एउटै बर्थ डेट भयो।
सेम नै 24 जुन?
सेम होइन, साल होइन, महिना चाहिँ।
ए ए ए ए ए जुनमा।
जुन ठ्याक्कै 24मै भयो।
Okay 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 okay. Favourite singer?
Favourite singer त अब के भन्नु, अब मलाई त हिन्दीतिर बेसी सुन्ने भएर कुमार सानु, उदित नारायणहरू नै त्यो राम्रो लाग्छ
A A A okay okay okay. Favourite actor?
मलाई। मनोज बाजपेयी।
नै मनोज बाजपेयी, इन्डियाकै। ओके, गजब छ। ल अब डिस्क्राइब इन 2 लाइन्स है त लाइफ।
लाइफ त के भन्ने अब, लाइफ त के खोइ के हो लाइफ, म आफूले बुझेको छैन। लाइफ भनेको अब जिउने हो, अब कुन बेलामा एन्ड हुन्छ अनप्रिडिक्टेबल हो। त्यो सङ्घर्ष, जिउने सङ्घर्ष र अनप्रिडिक्टेबल नै हो लाइफ भनेको। अर्को सिकाइ भोगाइ पनि पर्छ यसमा, त्यति नै।
Life partner?
Life partner भनेको त अक्सिजनै भइहाल्यो नि, सासै हो, इज्जत हो, घमण्ड हो, सब कुरा हो नि।
सब चिज। ओके, अब चुज गर्दा है विशाल गौतम कि सजन श्रेष्ठ?
सजन चुज गरिहाल्छु नि मैले।
हो। ओके, सन्दीप छेत्री, विल्सन विक्रम राई?
सन्दीप छेत्री,
दयाहाङ राई, विपिन कार्की?
विपिन कार्की।
विपिन कार्की। त्यसपछि म्याकुरी कि सुन्दर खनाल?
म म्याकुरी गर्छु, म्याकुरीसँग धेरै बसिरहेको हुन्छु, सुन्दर त आउँदैन खासै, गइहाल्छ, म्याकुरी भन्छु।
ओके, म्याकुरी। ल ठिक छ, सर्ट एन्ड स्विट यो पनि सक्यो। Thank you so much for coming Sujan, एकदमै खुसी लाग्यो।
धन्यवाद दाइ।
हामी अस्तिदेखि नै कन्भर्सेसन गर्ने भनेको सुजनको फेरि बिचमा कामहरू पनि धेरै चलिरहेको थियो, अनि मलाई टाइम दिएकोमा एकदमै धेरै धन्यवाद।
हजुर।
आज पनि रमाइलो भयो, गजबको कन्भर्सेसन, जहिले पनि एकदम र एकदम प्योर कन्भर्सेसन हुन्छ क्या सुजनसँग चाहिँ, त्यो पाटो चाहिँ एकदमै मलाई मनपर्छ।
मेरो त त्यस्तै दाइ, त्यो बाहेक अरू बोल्नै सकिँदैन, उयो हुन्छ नि त्यो एकदम शिष्टाचार भएर भलाद्मी भएर बोल्नै सकिन्न रहेछ। त्यही भएर म होस्ट गर्न अलिक सक्दैन, यस्तै ठ्याङठुङ बोल्ने कार्यक्रम मात्रै होस्ट गर्न सक्छु। अलिकति सिरियस हुँदाखेरि त्यो शब्द चाहिँ मिल्दैन कहिले के के हुने कि, त्यही भएर मलाई नि अब बोलाइदिनु भयो, एकदम खुसी लाग्यो दाइ।
हो हो,
म पनि धेरै भएको थियो पोडकास्टतिर नआएको, धेरै नै भएको थियो।
धेरै नै भएको थियो होला है।
म्यासेजहरू पनि आइरहेको थियो, तपाईँको त आजकल सुन्दा सुन्दा सबै सकिसक्यो, किन आएको छैन भन्दै थियो। अनि मैले भनेको थिएँ म आउँछु चाँडै चाँडै आउँछु भने, तपाईँले पनि ठ्याक्क भन्नुभयो, ठ्याक्कै मिल्यो दाइ।
ए ल, हो, गजब भयो। ओके, सो जाने बेलामा हामीसँग यो सिल्भर सिक्सको एउटा मसरुम सिरम छ, यो चाहिँ सुत्ने बेलामा टक्क लाएर सुत्ने एकदम राम्रो हुन्छ।
हजुर हजुर,
भिटामिन सी, अनि यसले चाहिँ के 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 यो दागसागहरू के केमा जे होस् राम्रो, मसरुमको अर्ग्यानिक छ, राम्रो छ एकदमै, ट्राई गर्नु होला।
हजुर हजुर, धन्यवाद धन्यवाद।
र यो सिल्भर सिक्स कम्पनीकै यो चाहिँ वार्म ओइल छ, मसाज ओइल हो यो। यसको बारेमा कहीँ देखा सुने होला पक्कै पनि।
यो मिडिया सोसियल मिडियामा राम्रो छ भनेर आइरहेको यो हो, त्यो के यसले मालिस गरेर त्यो दुखाइहरू त्यो हुने भनेर घरमा ठिक्क हुन्छ नि अब आमालाई ठ्याक्क लगाएर होइन, बुढाबुढीलाई त्यही।
हो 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 हो, आमालाई गिफ्ट गर्नु होला है यो।
यो त मैले लाउँछु,
यो चाहिँ म आफैले पनि प्रयोग गरिरहेको छु, एकदम राम्रो छ।
यो चाहिँ गर्नु भएको छैन,
त्यो चाहिँ अलिअलि गरिरहेको छु, यो चाहिँ भर्खर सुरु भयो हो हाम्रो मसरुम सिरम चाहिँ, तर यो पनि ट्राई गर्नुहोस्, राम्रो छ।
यो नि ट्राई गर्छु। म अस्ति लगाइरहेको थियो सिरम, मेरो सकेको थियो, त्यसरी लाउनु छोडेको थिएँ, अब यो लाउँछु ठ्याक्कै भयो ल।
ए हो, ल ल, तपाईँलाई पछि चाहियो भने पनि भन्नु होला, हामी तपाईँलाई डेलिभर गरिदिन्छौँ। Thank you so much for your precious time.
धन्यवाद, हस् धन्यवाद दाइ, धेरै धेरै।
Thank you very much.